टिम सेवकाईमा आराधना उपासनाको सेवकाईमा हजुरहरू सबैलाई प्रेमी जयमसीह। आउनुहोस्, हामी परमेश्वरको फेरि पनि यसरी आधार वचन पढेर सुरु गर्नेछौँ। मूल वचनमा हामी जानेवाला छौँ। सबैले पाउनुभयो होला। पहिलो पत्रस 2:16 आधार वचनलाई हामी पढेर यो सेवालाई अघि सार्नेछौँ। सबैले पाउनुभयो होला होइन? As free and not using your liberty, the cloak of maliciousness, but as the servants of God.
तर परमेश्वरका दास जस्तो।
प्रभुले हामीलाई सहायता गरेको हामी प्रार्थना गर्नेछौँ। हाम्रो एकमात्र सत्य अनि जीवित ईश्वर, अति धन्यवादी छ तपाईँको दिनुभएको सुन्दर समयका लागि। हामीलाई आज तपाईँले आराधना उपासनामा गम्भीर समय दिनुभयो, हामी अति नै धन्यवादी छौँ। रूप परमेश्वर, तपाईँले हामीलाई गर्नुभएको उपकार, करुणा, भलाइलाई सम्झना गर्दै यसरी शब्दमा, स्तुतिमा अनि मौनतामा हृदयका भेटी चढाउन पायौँ। धन्यवाद मान्दछौँ। परमेश्वर, टेबलमा पनि तपाईँको सम्झना गर्न पायौँ, अति धन्यवादी छौँ। फेरि पनि यो मूल वचनमा आएका छौँ। आजको यो आराधना उपासनाको अन्तिम वचनमा यो खण्ड पढेका छौँ, जस खण्डबाट तपाईँ प्रभु आधार वचनबाट विभिन्न आफ्नो प्रभुको दास भइकन हामीसँग बोल्नुभएको छ। हामी अति धन्यवादी छौँ। र पनि अब तपाईँले आफ्नो विचार हामी बिचमा प्रकट गर्ने काम गर्नुहोस् अनि बिन्ती अनि प्रार्थना हामी गर्दछौँ। परमेश्वर, मलाई एकपल्ट पुनः प्रभु येशू मसीहको बहुमूल्य रगतले धुनुहोस्, पवित्र आत्माले मलाई भर्नुहोस्। दुर्बलता कमजोरतालाई सबै मानिलिन्छु, किनभने तपाईँका पवित्र वचन लिएर उभ्ने योग्यतामा म छैन। तपाईँको धार्मिकताले, तपाईँको पवित्रताले मलाई ओढाउनुहोस्, ढाक्ने काम गर्नुहोस्। बिन्ती प्रार्थना शत्रुलाई हार दिनुहोस्। जो तपाईँको विचार छ हाम्रो बिचमा प्रकट गर्नुहोस्। उहिले मुसालाई भन्नुहुन्थ्यो तपाईँले के बोल्नुपर्छ म सिकाउनेछु तपाईँले भन्नुभयो। प्रस्थान 4:12 लुका 12:12 चेलाहरूलाई भन्नुभयो, यिर्मयालाई 1:7-9 भन्नुभयो, यशायालाई पनि तपाईँले 51 अध्यायमा हामी देख्दछौँ तपाईँले बोल्नुभएको रूप परमेश्वर तेरो मुखमा शब्द राखिदिन्छु, यिर्मयालाई पनि तेरो मुखमा शब्द राखिदिन्छु तपाईँले भन्नुभयो। अझ वचनहरू परमेश्वर हाम्रो बिचमा तपाईँले आत्मा भइकन प्रस्तुत गर्नुहोस्, मलाई एउटा माध्यम मात्रै बनाउनुहोस्। परमेश्वर, हामी सबै गम्भीर भएर हामी सुन्न सकौँ, बुझ्न सकौँ, अझ तपाईँको पवित्र वचनले हाम्रा हृदयमा ठाउँ पाउन सकुन् अनि यसद्वारा हामी चल्न पनि सकौँ। बिन्ती प्रार्थना गर्दै यस सेवालाई निष्फल तुल्याउने शत्रुका जति पनि चेष्टाहरू छन्, कुचेष्टा, यो सबै बाहिरभित्र सबैलाई हामी प्रभु येशू मसीहको नाममा बाँध्दछौँ। पवित्र रगतको घेराभित्र हामीलाई राख्नुहोस्, स्वतन्त्रता दिइबक्सोस् भन्ने बिन्ती प्रार्थना हामी गर्दछौँ। बिन्तीलाई धन्यवाद सहित प्रभु ख्रीष्टको चाहिँ पवित्र नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। यहाँ हामीले देखिरहेका छौँ कि परमेश्वरले हामीलाई कसरी छुटकारा दिनुभयो। प्रभु येशू मसीहमा भइकन उहाँको बहुमूल्य रगतले हामीलाई छुटकारा दिनुभएको छ। र छुटकारा दिएपछि अब हामीले प्रभुको के गर्नु पर्यो? प्रभुको सेवा गर्नुपर्दछ। अनि त्यो सेवा चाहिँ हामीले प्रभुको महिमाको निम्ति मात्र गर्नुपर्छ, तर आफ्नो स्वार्थ, आफूमा केही लुकेका, आफूमा केही रहेका पापहरूलाई, दुष्टतालाई, छललाई, द्वेषहरूलाई, ईर्ष्यालाई, कुनै किसिमको नराम्रो भावलाई जसले चाहिँ हामीलाई परमेश्वरको सेवा गर्नदेखि रोक्छ, त्यस्तो कुराहरूलाई चाहिँ छोप्ने हामीले लुगा चाहिँ बनाउनु भएन। तर परमेश्वरका सेवकहरू जस्तो हामीले सेवा गर्नुपर्छ भन्ने कुरा हामीलाई बताउनु भएको छ। यो वर्तमान संसारबाट हामीलाई परमेश्वरले बचाउनु भएको छ। प्रभु येशू मसीहले हामीलाई छुटकारा दिनुभएको छ। गलाती 1:4 अस्ति हामीले देख्यौँ कि कसरी उहाँले प्रभु येशू मसीहले आफैलाई दिइकन हामीलाई डेलिभरेन्स, छुटकारा दिनुभएको छ भनेर हामीलाई त प्रभुले बताउनु भएको छ। गलाती 1:4 पनि पढिदिनुहोस् त। गलाती 1:4 Who gave himself for our sins, जसले हाम्रा पापको निम्ति आफूलाई दिनुभयो। गलाती 1:4। र
परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरूको निम्ति दिइहाल्नुभयो।
उहाँले अर्थात् प्रभु येशू मसीहले आफ्नो पाप आफूलाई दिनुभयो, हाम्रो पापबाट छुटकारा गर्नको निम्ति। अब पापबाट छुटकारा भएर आज हिजो हामीले हेऱ्यौँ हामी पापको दास थियौँ, अब हामी धार्मिकताको दास भएका छौँ, परमेश्वरको दास भएका छौँ भनेदेखि हामीले परमेश्वरको सेवा गर्नुपर्दछ। तर कुनै पनि हामीमा चाहिँ वैरभाव, द्वेष अथवा नराम्रो कुरो अथवा शरीरको कामहरू चाहिँ हाम्रो जीवनमा एउटा पनि हुनु भएन भन्ने कुरा। 17वटा कामहरू शरीरका हिजो हामीले हेरेका थियौँ। त्यो 17वटा काम हाम्रोमा रहिरह्यो भनेदेखि चाहिँ हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ, होइन। गलातीमा हिजो हामीले 5 अध्यायमा हेऱ्यौँ है। तर हामीमा चाहिँ त्यो 9वटा आत्माको कामहरू हुनुपर्दछ अनि त्यो आत्माको कामद्वारा हामी गर्न सक्दछौँ। किनभने रोमी 8:8 भन्दछ, शरीरमा उनीहरूले परमेश्वरलाई कहिले पनि खुसी तुल्याउन सक्दैन। अनि शरीरको कामहरू हामीले हेरिहाल्यौँ। अनि 17वटा शरीरको कामहरू छ भनेदेखि हामी परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ। अनि परमेश्वर खुसी भएन भने हामीले जति नै सेवा गरे तापनि है, जुनै पनि सेवा, सानोभन्दा सानो सेवा, सेवा घरमा बढाउनुदेखि लिएर है, परमेश्वरको वचन यहाँबाट आएर हामीले जति नै भने तापनि आज हाम्रो जीवनमा चाहिँ केही द्वेष भाव, छल कपटहरू त्यो शरीरका 17वटा कामहरूमध्ये एउटा पनि रहेको छ भनेदेखि हाम्रो सेवा त्यो निष्फल हुँदैन है, आशिष हुँदैन है। र हामीलाई छुटकारा दिनुभएको छ यो शरीरको कामहरूले है, शरीरको काम गर्नेहरूले परमेश्वरलाई सेवा गर्नु सक्दैन भनेर त्यो पनि पढिदिनुहोस् त रोमी 8 अध्यायको 8 पदलाई।
यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्,
जो शरीरमा छन् परमेश्वरलाई खुसी पार्न सक्दैन। मान्छेलाई खुसी पार्न सक्छौँ है, मान्छेलाई हामी खुसी पार्न सक्दछौँ। कति राम्रो सेवा गर्यो, कति राम्रो स्वागत गर्यो, कति राम्रो हामीलाई व्यवहार गर्यो, कति राम्रो वचन दियो भन्लान् मान्छेले। तर खुसी चाहिँ को हुनुपर्दछ अरे? परमेश्वर खुसी हुनुपर्छ। परमेश्वर खुसी भयो भने मात्रै हाम्रो सेवा आशिषित हुन्छ है, हामीले प्रतिफल पाउँछौँ। नत्र भने चाहिँ त्यो चाहिँ एउटा चुहेको गोजीमा, फाटेको गोजीमा पैसा लागेको जस्तो, फाटेको झोलामा पैसा लागेको जस्तो मात्रै हो, त्यो त झरिहाल्छ है, त्यस्तो हुन्छ। र हामीलाई परमेश्वरले उहाँको छुटकारा दियो, प्रभु येशू मसीहको रगतले छुटकारा दिएपछि अब उहाँको सेवाको निम्ति हामीलाई छुटकारा दिनुभएको छ भनेदेखि कसरी हामीले सेवा गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामी देख्दछौँ। हामीलाई भ्रष्टाचारबाट पनि हामीले मुक्त गर्नुभयो, पापबाट मात्र होइन, भ्रष्टाचारबाट पनि मुक्त गर्नुभयो। रोमी 8:21 पद, रोमी 8:21 पद,
किनभने सृष्टि आफैले
21 पनि पढिदिनुहोस् न।
किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरको सन्तानको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ।
विनाशको बन्धनबाट संसारमा पनि सृष्टिले पनि करप्सन, भ्रष्टाचारबाट उसले के पाएको छ? भ्रष्टाचारबाट मुक्त पाएको छ भनिकन हामी देख्दछौँ है। त्यस कारण सृष्टि पनि यसरी मुक्त भएको छ। एक दिन आउनेछ, अहिले हाम्रो शरीरको उद्धार भएको छैन, तर एक दिन आउनेछ 23 पद अनुसार हाम्रो शरीरको उद्धार हुन्छ है। जबसम्म हाम्रो शरीरको उद्धार हुँदैन, शरीरमा छौँ है, हामी आत्माद्वारा परमेश्वरको हामीले सेवा गर्नुपर्दछ। यसै कारणले गर्दा आत्मा र सच्चाइद्वारा आराधना गर्नेहरूलाई मात्रै परमेश्वरले स्वीकार गर्छ है। आराधना उपासनाको प्राय वचन ल्याउँदा प्रभुको दासहरूले यूहन्ना 4:24 भन्छ, आत्मा र सच्चाइ साथमा सेवा गर्नेहरूलाई आत्मा पढिदिनुहोस् त। आराधना पनि एउटा सेवा नै हो नि त। पृथ्वीमा अघि हामी जतिले भ्यायौँ, हामी आराधना उपासना गऱ्यौँ, त्यो पनि एउटा सेवा हो होइन। पढिदिनुहोस् त यूहन्ना 4:24।
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले
परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको उपासना गर्नेहरूले
आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ। यसै प्रकारले परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ भनेदेखि आत्मा र सत्यतामा हामीले सेवा गर्न पर्दछ भन्ने कुरालाई यहाँ बताइएको छ। अनि व्यवस्थाको श्रापदेखि पनि हामीलाई मुक्त गर्नुभएको छ। गलाती 3 अध्यायमा हामी देख्दछौँ 13 पद, प्रभु येशू मसीहले हामीलाई व्यवस्थाको कुरादेखि पनि, व्यवस्थाको श्रापदेखि पनि मुक्त गर्नुभएको छ। गलाती 3:13,
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ। उहिलेको समयमा यहुदीहरूले उनीहरू व्यवस्थाको बन्धनमा थिए। मुसाको 5वटा किताब अनुसार, व्यवस्था अनुसार कोही इसरायलीहरूले पाप गर्यो भने मन्दिरमा ल्याउनु पर्थ्यो है, शुद्ध पशु पक्षीहरू ल्याउनु पर्थ्यो अनि पुजारीहरूले त्यसलाई मारेर है छर्किदिन्थ्यो, कानतिर पनि लगाइदिन्थ्यो त्यसरी रगतहरू है, र मात्र शुद्ध हुन्थ्यो। र अबदेखि चाहिँ अब हामीले केही हाम्रो जीवनबाट भुल भयो, गल्ती भयो, पाप भयो भनेदेखि चाहिँ अब जनावरहरू है शुद्ध पशु पक्षीहरू लिएर आउनु पर्दैन है, तर हाम्रो निम्ति प्रभु येशू मसीह एकैचोटि बलिदान हुनुभएको छ, बुझ्नुभयो त? र व्यवस्थाको श्रापबाट पनि हामीलाई के गर्नुभएको छ? मुक्त गर्नुभएको छ। भनेदेखि चाहिँ आज हामी चाहिँ अनुग्रहमा सेवा गर्नु पऱ्यो। हामीले अनुग्रहमा सेवा हामी गर्नु पऱ्यो। अनुग्रहले हामीलाई स्वतन्त्र पारेको छ। हिजो प्रभु दासले भन्नुहुँदै थियो र अनुग्रह कुरा भइरहेको थियो, यूहन्नामा हामी देख्दछौँ प्रभु येशू मसीहद्वारा अनुग्रह र सत्यता आयो अनि सत्यताले हामीलाई स्वतन्त्र गर्यो र अनुग्रहमा हामी सेवा गर्नुपर्छ, व्यवस्थामा हामी सेवा गर्नु हुँदैन। कतिचोटि व्यवस्थामा सेवा गरेको अहिले प्रभुको दासले बताउनु हुँदै कुनै मण्डलीमा यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, यस्तो पहिला गर्नुपर्छ, त्यस्तो पहिला गर्नुपर्छ भन्ने इत्यादि कुराहरू, त्यो पनि व्यवस्था बन्न जाँदछ। अब हामीलाई व्यवस्थाबाट हामी अलग गर्नुभएको छ है, संसारको धार्मिक नियमहरूबाट अलग गर्नुभएको छ, यहुदीहरूको धार्मिक नियमबाट अलग गर्नुभएको छ। अहिले पनि उता इजरायल देशमा त यहुदीहरूले आफ्नै पुरानो नियम मान्छन्, अहिले पनि उनीहरूले निस्तार चाडहरू मान्छन् है, अहिले पनि सबै पुरानो नियम जति पनि गरेका छन् सबै मान्छन्, झोपडीको पर्वहरू पनि मान्छन् है, इजरायलबाट छुटकारा भएको दिनहरू मान्छन् है। झोपडीको पर्वमा उनीहरू सानो सानो एउटा केही न केही हाँगा लिएर उनीहरूले मनाउँछन् है, त्यसरी खजुरको डाली लिएर उनीहरू यसरी त्यो दिनलाई मान्दछन्। यहाँसम्म ठुलो प्राइम मिनिस्टरले पनि एउटा हाँगा लिएर उनीहरूले त्यो झोपडीको पर्वलाई मान्छन् है। बेन्जामिन नेतन्याहु भन्ने त्यहाँको प्राइम मिनिस्टर छ, उनले पनि यसरी त्यो बोकेर त्यो पर्वलाई, त्यो चाडलाई मनाइरहेका थिए। अब त्यसो व्यवस्था भनेको चाहिँ यस्तो गर्दा त्यस्तो गर्दा चाहिँ स्वर्ग जाइन्छ, त्यस्तो गरेन भने स्वर्ग जाइन्छ। त्यो चाहिँ एउटा के हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ भित्र मनले चाहिँ मानेको छैन, तर बाहिरी मनले चाहिँ मान्दैन है। अब के गर्नु, अब बाउबाजेले सिकाएको छ, अब गर्नै पर्ला नि। उनीहरूले शनिबारको दिन केही पनि गर्दैन। अहिले पनि शनिबारको दिन त उनीहरूले शुक्रबार घाम अस्ताएर उनीहरूको सुरु हुन्छ व्यवस्था। हिजो एकजना भाइले एडभेन्टिस्ट मिसनको कुरा गर्दै थियो, त्यो एडभेन्टिस्टहरूले चाहिँ त्यो व्यवस्था मान्छन्, यहुदीहरूले अहिले पनि व्यवस्था मान्छन्। शुक्रबार घाम अस्ताउने बित्तिकै उनीहरूको दिन सुरु हुन्छ। हाम्रो दिन चाहिँ, हाम्रो घडी चाहिँ 12 बजी राति, जब घडीले 12 बजाउँछ नि राति, त्यहाँबाट तारिक बदलिन्छ होइन। यहुदीहरूको तारिक चाहिँ जब घाम अस्ताउँछ त्यहाँबाट तारिक बदलिन्छ, त्यो फरक छ। त्यस कारण शुक्रबार घाम अस्ताउने बित्तिकै उनीहरूको शनिबार दिन सुरु हुन्छ। हाम्रो शनिबार त शुक्रबार 12 बजी रातिदेखि मात्रै हुन्छ नि, त्यहाँबाट शुक्रबार घाम अस्ताएपछि शनिबार सुरु हुन्छ। शनिबार सुरु भएपछि चाहिँ उनीहरूले चाहिँ केही पनि काम गर्नु हुँदैन, घाँस दाउरा पनि गर्नु हुँदैन, उनीहरूले बेच्नु पनि हुँदैन, किन्नु पनि हुँदैन, गाडी पनि कुदाउनु हुँदैन, कामै गर्नु हुँदैन। यहाँ त कि कतिले त स्विच पनि अन गर्दैन। त्यस कारण इजरायलमा यस्तो खालको स्विच छ, अब बेलुका 6 बजी भएपछि अँध्यारो हुन्छ, त्यस कारणले गर्दा सबै स्विचहरू चाहिँ 6 बजी त्यो जलिहाल्छ। अनि 6 बजी बिहान चाहिँ घाम अस्ताउँछ, अब बत्ती काम पर्दैन भनेर चाहिँ त्यो स्विच अटोमेटिकली 6 बजी बिहान चाहिँ अब निभिहाल्छ। किनभने उनीहरू भयङ्कर वैज्ञानिक हो, संसारको सबैभन्दा वैज्ञानिक हो। अन्त मैले भने त्यहाँसम्म उनीहरू कट्टर हो, किनभने स्विच दबाउँदा पनि बल लाग्छ अरे नि, किनभने यस्तो गर्दा पनि बल चाहिन्छ अरे नि त, बलको कामै गर्दैन। शनिबारको दिन गाडी कुदायो भने त ढुङ्गाले लोहोऱ्याइहाल्छ, किनभने उहिलेको समयमा चाहिँ जसले विश्राम दिनमा काम गर्छ उसलाई चाहिँ ढुङ्गाले लोहोऱ्याउनु पर्छ भनेर। र हामी यरुसलेम पुग्दा चाहिँ शुक्रबार राति भइरहेको थियो होला, शनिबार राति भएछ अब उनीहरूको लागि चाहिँ। अन्त त्यसले गर्दा के भयो भनेदेखि चाहिँ त्यहाँ सुनसान रहेछ, हामी छक्कै पऱ्यौँ। यरुसलेममा त एउटै गाडी छैन, के भयो भन्दा त्यहाँ हाम्रो गाइडले भने आज सबत सुरु भयो नि त, आज घाम अस्ताएकोदेखि। यहाँ त कोही मान्छेले सबतको दिनमा गाडी कुदायो भने चाहिँ ढुङ्गाले पो लोहोऱ्याउँछ त, त्यस कारणले गाडी चलाउँदैनन्। उनीहरू त्यति आफ्नो व्यवस्थामा उनीहरू के छन्, बाँधिएका छन्। तर जब प्रभु येशू मसीह आउनुभयो संसारमा, सबै व्यवस्था खतम भयो। व्यवस्था अनुसार त उनीहरू निस्तारको चाडको दिन, अहिले प्रभुको दासले रोटीको कुरा गर्नुभयो है, प्रभुको दासले दाखरसको कुरा गर्नुभयो। व्यवस्थामा चाहिँ के हुन्छ भनेदेखि चाहिँ यहुदीहरूले चाहिँ भेडा मारेर उनीहरूले परिवारमा खान्छन्। जसरी अहिले हामीले रोटी एउटा रोटीबाट खायौँ नि, त्यसरी नै एउटा भेडा मारेर टेबलमाथि राखेर उनीहरू सबैले उभिएर खान्छन् परिवारले।
जुत्ता लाएर खान्छन्। हाम्रो त जुत्ता चप्पल त बाहिर छ नि, उनीहरूले जुत्ता लाएर खान्छन्, बेल्ट कसेर खान्छन्, पटुका, उहिले त पटुका कसेर खान्थे, हातमा एउटा हातमा लौरो लिएर खान्थे, एक हातले मात्रै यसो खान्थे। र यसरी यहुदीहरूले अहिले पनि त्यसो गर्छन्। र ती सबै कुराबाट स्वर्ग जाइन्छ कि भनेर उनीहरू भन्दछन्। तर गलातीले भन्दछन् कि व्यवस्थाद्वारा कोही पनि मानिस धर्मी हुँदैन। त्यस कारणले गर्दा यहाँ हामी देख्दछौँ गलाती 2:16 पदमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन परमेश्वरको दृष्टिमा। यसै कारण प्रभु येशू मसीह किन आउनु पर्यो त? किनभने व्यवस्थाद्वारा चाहिँ मान्छे धर्मी ठहरिँदैन र प्रभु येशू मसीहको रगतले चाहिँ हामी धर्मी ठहरिन्छौँ भन्ने कुरा यहाँ गरिएको छ। जतिले प्रभु येशू मसीहलाई पाउनुभयो व्यवस्थाद्वारा, सबै व्यवस्थाको श्रापहरूबाट, व्यवस्थाको बन्धनबाट हामीलाई छुटकारा दिनुभएको छ। अब हामी चाहिँ फुक्का भएर हामीले सेवा गर्नुपर्छ। व्यवस्था भनेको चाहिँ यस्तो हो, भित्र मनले चाहिँ कति कति यहुदीहरूले चाहिँ बेकारको यो सिकाएको छु हाम्रो उहिले पुर्खाले, अब गाडी पनि कुदाउनु पाइँदैन है, काम पनि गर्न पाइँदैन, किन्न पनि पाइँदैन, बेच्न पनि पाइएन, यताउति जानु पनि पाइएन, हिँडेर जान्छन् उनीहरू है। र कतिलाई त क्या त्यो भार हुँदो रहेछ है। र व्यवस्था भनेको चाहिँ मनभित्रबाट चाहिँ मानेको छैन, तर अब कानुन हो, जस्तो सरकारको कानुन छ, अब के गर्नु, अब यस्तो सरकारले यस्तो हुकुम गरेको छ मान्नुपर्छ भन्छन् है, मनबाट मानेको छैन। मधेसतिर के हुन्छ भने बाख्राले अर्काको बाली खाइदिन्छ भनेर बाख्रालाई चाहिँ एउटा कैँची ल्याएको हुन्छ यसरी। जो मधेसतिरबाट आउनु भएको छ नि तराईबाट, तपाईँले देख्नु भएको होला होइन, बाख्राहरूले अर्काको बाली खाइदिन्छ भनेर उहिले चाहिँ कैँची लाउँथ्यो। आजकल लाउँछ कि लाउँदैन कुनै? तराईमा लाउँछ बिरु दाजु? लाउँदैन होला, लाउँछ? खसी बाख्राहरूलाई यसरी कैँची लगाइदिन्छ यसरी, किनभने उसले यसो हेर्छ हरियो अर्काको एकदम बाली छ है, धान फलिरहेको छ, यहाँ साग लह छ, ऊ बाख्रालाई त के थाहा नि, त्यो चाहिँ अर्काले अब सब्जीको लगाएको हो, खाइदिनु हुँदैन, यसो बाख्राले हेर्छ, पस्न खोज्छ, तर उसको त्यो केले रोक्छ, त्यो यसो कैँची लगाएको हुन्छ, क्रसले लगाएको हुन्छ, यसो यसो ट्राई गर्छ, यसो ट्राई गर्छ, यसो जाने क्या, तर त्यो क्रसले रोक्छ। उसको मन चाहिँ खाने छ, यसो हेर्छ क्या, थुक पनि आउँदैन उसलाई जान पाए त, तर त्यो क्रसले चाहिँ रोक्छ उसलाई। किनभने म पनि मधेसमा जन्म लिएको, जयगाउँमा, भुटानको बोर्डरमा, मलाई थाहा छ। त्यस कारण त के हुन्छ भनेदेखि चाहिँ त्यो क्रसले चाहिँ उसलाई रोकिरहेको छ, उसलाई खान मन लागिरहेको छ है। र कहिलेकाहीँ त्यो क्रसभन्दा ठुलो दुलो भेट्यो भनेपछि ऊ चाहिँ पसिहाल्छ, क्रसले थाम्दैन उसलाई, त्यो बाख्रालाई होइन। त्यसरी नै यहुदीहरूलाई पनि त्यो 10 आज्ञाले थामेन है। आज्ञा त छ तर मनमा चाहिँ खान मन लागिरहेको छ है। हौ त्यस्तो है, 10वटा आज्ञाले के खानु अब के मनाइ गरेको छ, तर भित्रबाट चाहिँ के गर्नु यस्तो मन लागिरहेको छ, तर 10 आज्ञालाई पनि मलाई यस्तो भइरहेछ है। त्यस कारण आज कति क्रिस्चियनहरूलाई पनि त्यो क्रुसले रोकिरहेको छ है। खोइ बाबुआमाले यसो भन्छ, मण्डलीले यसो भन्छ, बुढाहरूले यसो भन्छन्, यस्तो हेर्नु हुँदैन अरे, त्यहाँ जानु हुँदैन अरे, त्यो खानु हुँदैन अरे, के हो के हो यो, खोइ अब यस्तो भन्छन्, अब मान्नै त पर्ला। त्यस कारणले गर्दा त्यो क्रसले रोकिरहेको छ। आज क्रुसले रोक्नु हुँदैन, चाहे बाबुआमाले भनोस् चाहे मण्डलीले भनोस्, परमेश्वरको वचनले आज हामीले भित्रबाटै मान्नुपर्छ परमेश्वरको वचनलाई। यस कारण यस्ता विश्वासीहरू चाहिँ परमेश्वरको सेवा गर्न सक्दैनन्, परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्, परमेश्वरको सेवा आत्मामा गर्न सक्दैनन्। र मण्डलीदेखि टाढो भयो भने र परिवारदेखि टाढो भयो भने, एक्लै ठुला सहरमा परदेशमा बस्नु पऱ्यो भने यस्ता जवान नानीहरू चाहिँ के हुन्छन्, परमेश्वरदेखि टाढो हुन्छन् र पाप गर्छन्। तर दानियल भन्ने एउटा व्यक्ति, एउटा जवान केटो जो चाहिँ आफ्नो देश इसरायलबाट 900 माइल टाढो बेबिलोनमा, अहिलेको इराक देशमा आएको थियो। तर उसले कहिले पनि भनेन, म त परदेशमा छु, मलाई मेरो बाबुआमाले देख्दैन, मेरो मण्डलीले देख्दैन, कसले पनि देखेको छैन, मेरो रब्बीहरूले पनि देखेको छैन, मैले यहाँ खाँदा हुन्छ भनेर उसले भनेन। तर उसले राजाको भोजन चाहिँ उसले खाएन, राजाले दिएको रक्सी खाएन, राजाले दिएको मासुहरू खाएन, किनभने त्यो चाहिँ अशुद्ध कुराहरू थिए। किनभने ऊ चाहिँ यद्यपि उसको शरीरलाई चाहिँ बदुवाईमा थियो, ऊ चाहिँ बदुवाईमा गएको थियो, तर दानियलको के भएको थियो, आत्मा चाहिँ स्वतन्त्र भएको थियो। बुझ्नुभयो त? त्यस कारणले गर्दा उसले भुल गरेन भन्छ है। यो कुरा हामीलाई थाहै छ, यो दानियलको कुरा हामीलाई थाहै छ। र पनि दानियलमा पढिदिउँ, आत्मा स्वतन्त्र भएर हामीले सेवा गर्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँ भनिएको छ। पढिदिनुहोस् त 1:8, 1:8, दानियल 1:8।
तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाखमतले आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए।
दानियलले अठोट गरेका थिए,
यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूले आफूलाई अशुद्ध नपार्नु नपरोस् भनी बिन्ती गरे।
बिन्ती गरे र उनी खाएनन् पनि। याद गर्नुहोस्, दानियल चाहिँ कहाँ थियो? दानियल चाहिँ बदुवाईमा थियो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। दानियल चाहिँ बदुवाईमा गएका थिए है, तर उसको शरीर बन्धनमा भए तापनि ऊ आत्मा चाहिँ फुक्का थियो। यसरी हामीले चाहिँ सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। र हामीलाई यसरी प्रभु येशू मसीहको एकैचोटिको रगतले हामीलाई शुद्ध पारेको छ, हामीलाई फुक्का पनि बनाएको छ। भनेदेखि चाहिँ अब कुनै पनि कुरोले हामीलाई बाँध्नु हुँदैन है। न त शरीरको कामहरूले बाँध्नुपर्छ, न त संसारको कुरोले बाँध्नुपर्छ, न त सरकारको नियमहरूले बाँध्नुपर्छ। यद्यपि सरकारले नियम छ, तर त्यसैमा हामी बाँधिबस्नु भएन। सरकारको नियमलाई पनि हामीले पालन गर्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ, हाकिमहरूले भनेको कुरा मान्नुपर्दछ, तर परमेश्वरको सेवा चाहिँ हामी फुक्का भएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। त्यस कारणले गर्दा हामीले परमेश्वरको सेवा हामीले गर्नुपर्दछ। र आज हामी हेर्न गइरहेका छौँ, हामी परमेश्वरको सेवा सात प्रकारले गर्न सक्दछौँ। परमेश्वरको सेवकहरूले परमेश्वरको अघि हिजो प्रभुको दासले बताउनु भएको छ, परमेश्वरको सेवक भनेको चाहिँ सानो नानीदेखि लिएर वृद्ध बाबुआमा पनि हो, सानो छोरीदेखि लिएर वृद्ध हाम्रा बोजूहरू पनि हुन्। किनभने परमेश्वरलाई जसले खुसी तुल्याइरहेको छ ऊ चाहिँ परमेश्वरको सेवक हो। परमेश्वरको सेवक हो, तर परमेश्वरलाई खुसी तुल्याएको छैन, ऊ परमेश्वरको सेवा उसको ग्रहणयोग्य भएको छैन। त्यस कारणले गर्दा परमेश्वरको सेवक भनेको जसले परमेश्वरलाई खुसी तुल्याइरहेको छ, सानो सानो नानीहरूदेखि लिएर बालकहरूदेखि लिएर जवानहरूदेखि लिएर केस पाकेका बाबुहरूदेखि लिएर केस पाकेका आमाहरूदेखि लिएर हामी सबै परमेश्वरको सेवक सेविका हौँ। र हामी सात प्रकारले परमेश्वरको सेवा गर्नुपर्छ। सबभन्दा पहिला हामीले प्रार्थनासहित सेवा गर्नुपर्छ, फास्टिङ उपवाससहितको प्रार्थना गर्नुपर्छ भने लुका 2:37 पद पढिदिनुहोस्। लुका 2:37 पद, लुका 2:37 पद, लुका 2:37 पढिदिनुहोस्, चाँडो पढिदिनुपर्छ पढ्नेले। र यहाँ एकजना
अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन्।
84 वर्षकी विधवा थिइन्,
तिनले मन्दिर छोड्दिनथिन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्।
तिनले मन्दिर छोडिदिन थिइन्, रात दिन उपासना र प्रार्थना गर्दै उनले प्रार्थना र सेवा गर्थिन्। 84 वर्षका एकजना बोजू हुनुहुन्थ्यो। अघि मैले तपाईँलाई भने नि, जवानदेखि लिएर बोजूहरू पनि परमेश्वरको सेवा नै हो। जसले परमेश्वरको सेवा गर्छ, जसको सेवा परमेश्वरले स्वीकार गर्नुहुन्छ है, नि कति राम्रो सेवा गरे मेरो छोरीले भनेर परमेश्वर खुसी हुनुहुन्छ, उनै परमेश्वरको सेविका हो। अनि जसको सेवा परमेश्वरले खुसी हुनुहुन्छ, मेरो छोराले सेवा गर्यो, चाहे वृद्ध बाबु हुनुहुन्छ चाहे जवानहरू हुनुहुन्छ, तपाईँहरूको सेवा परमेश्वरले खुसी गर्नुहुन्छ, तपाईँले सेवा गर्नुहुन्छ। र यहाँ एकजना बोजू हुनुहुन्छ जसको नाम चाहिँ अङ्ग्रेजीमा चाहिँ एन्ना भन्छ, नेपालीमा के लेखेको छ? हन्ना, हन्ना लेखेको होला है। त अङ्ग्रेजीमा चाहिँ एन्ना छ, जसको नाम चाहिँ ग्रेसियस हो, अनुग्रहकारी, जसको नामको अर्थ हुन्छ, अन्नाको अर्थ हुन्छ अनुग्रहकारी, अर्थात् उसले परमेश्वरबाट अनुग्रह पाएको एउटा दिदी हुनुहुन्छ है, जो चाहिँ विधवा थिइन् र केही वर्षसम्म मात्रै विवाह भएर आफ्नो पतिसँग बसिन्, तर जीवनभर पतिको मृत्यु बादमा उसले सेवा गरिन्। कसरी सेवा गर्थिन् अरे? प्रार्थना र उपवास बसेर सेवा गर्थिन् अरे। हिजो बेलुका पनि प्रभुको दासले भन्नुहुँदै थियो, प्रभुको दासहरूले विशेष गरेर जिम्मेवारीले काफी समय प्रार्थनामा बिताउनुपर्छ भन्ने कुरामा उहाँले जोड दिनुहुँदै थियो। र म यहाँ जोड दिन चाहन्छु, प्रभुको जिम्मेवारीले मात्र नभएर सबैले नै प्रार्थनामा काफी जोड दिनुपर्छ। किनभने हिजो प्रभुको दासले भन्नुहुँदै थियो, सबैजना प्रभुको सेवक सेविका हो भनेदेखि सबैले पनि प्रार्थना गर्नु पर्यो अब, होइन? र यो दिदीले चाहिँ यो बोजू भन्यो भने 84 वर्षको बोजूले सेवा गर्दैछ, उमेरले सेवा गर्न छेक्दैन। कतिले भन्नुहुन्छ म त अब बुढो भएँ, अब सक्दिनँ, शरीरले जवाब दिँदैछ, कमजोर भएँ। 84 वर्षको बोजूले सेवा गरिरहेकी छ। कसरी? यहाँ प्रार्थना र उपवास बसेर है सेवा गरिरहेकी छ है। र हामीले प्रार्थनाद्वारा हामीले सेवा गर्नुपर्दछ। सेवा गर्नुको निम्ति काफी प्रार्थना गर्नु परेछ, काफी प्रार्थना समय बिताउनु पर्ने रहेछ है। र भाइ बक्सिङलाई उहाँ त कहिले पनि बाइबल स्कुलमा कलेजमा जानु भएन, तर उहाँले भन्नुभयो बाइबल र बाइबलको कलेज चाहिँ कति 6 इन्चीको मात्रै छ। 6 इन्ची चाहिँ के हो? घुँडा है। हिजो प्रभु दासले पनि बताउनुहुन्छ, बाइबल कलेज त 6 इन्चीको छ, बाइबलको युनिभर्सिटी युनि, बाइबलको युनि चाहिँ कत्रो छ अरे? 6 इन्ची मात्रै छ। त्यो चाहिँ अरे विश्वासीको घुँडा, घुँडामा बस्यो भने बाइबलको युनि जानु पर्दैन है, बाइबलको क्याम्पसमा जानु परेन, तर घोडामा, घन्टौँ घोडामा बस्नु पर्यो है। तपाईँकोमा एउटा त्यो नक्सा पनि छ होला, जहाँ जहाँ प्रभुको दासहरूले कति घन्टा प्रार्थना गरे भन्ने एउटा बनाएको छ नि है, लेमिनेसन गरेको है। भाइ भक्तसिंहले कति गरे, अरू प्रभुको दासले कति गरे, है, वाचम्यानले कसरी प्रार्थना गर्दै, डिएल मुडीले कसरी प्रार्थना गर्दै भन्ने कुरा चाहिँ त्यहाँ छ है। कसैले त हिउँमा पनि प्रार्थना गर्थ्यो भन्छ नि है। त यसरी घन्टौँ उसले प्रार्थना गर्थ्यो अरे, सेवा गर्थ्यो। अर्को कुरो कसरी सेवा गर्थिन अरे उसले? मन्दिर छोड्दिन थियो अरे, मन्दिर छोड्दिन थिए। म जहिले पनि यो कुरालाई पढ्छु। उसले मण्डली छोड्दिन थिए, मन्दिर परमेश्वरको उपस्थितिलाई छोड्दैन। मन्दिरले मण्डलीलाई बताउँदछ, परमेश्वरको उपस्थितिलाई बताउँदछ, परमेश्वरको सङ्गतिलाई बताउँदछ, परमेश्वरको आशिषलाई बताउँदछ, परमेश्वरको अनुग्रहलाई बताउँदछ, परमेश्वरको आनन्दलाई बताउँदछ, परमेश्वरको आशालाई बताउँदछ होइन, अनि परमेश्वरको आशिषलाई बताउँदछ। मण्डलीमा छ, जसले मण्डलीलाई ढाड फर्काउँछ उसले परमेश्वरको अनुग्रह, आशिष, आशा, आशिषलाई ढाड फर्काएको हो। र यो दिदीले करिब 84 वर्षसम्म प्रभुको सेवा गरिन्। कसरी? प्रार्थनाको द्वारा प्रार्थना गरिन् भन्ने कुरा हामी देख्दछौँ। प्रभु येशू मसीहले पनि 40 दिन 40 रात प्रार्थना गरेर आफ्नो मिनिस्ट्री सुरु गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। मत्ती 4:2 उहाँले प्रार्थना गर्नुभयो, 40 दिन प्रार्थना गर्नुभयो। मत्ती 4:2।
अनि 40 दिन र 40 रात उपवास बस्नु भएपछि उहाँ भोकाउनुभयो।
उपवास बस्नु भएपछि, बस यति मात्रै, उपवास बस्नु भएपछि त्यसपछि उहाँले हामी देख्दछौँ 17 पद पढिदिनुहोस्, त्यहाँबाट सेवा सुरु गर्नुभयो।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो र बस यतिमा उहाँले प्रचार गर्न थाल्नुभयो।
थाल्नुभयो, पश्चाताप गर।
मर्कुस 1:14 चाहिँ उहाँले आफ्नो मिनिस्ट्री सेवा गर्नुभयो। मर्कुस 1:14 40 दिन उहाँले प्रार्थना गरेर, प्रभु येशू मसीहले किन प्रार्थना गर्नुपर्छ? परमेश्वरको छोरा हो नि, तर किन भन्दा चाहिँ उहाँ शरीरमा संसारमा आउनुभएको हुनाले गर्दा उहाँलाई पनि शक्ति चाहिन्थ्यो। अनि अर्को कुरो, मैले त परमेश्वरको छोरा भएर 40 दिन प्रार्थना गरेर सेवा गरेँ भनेदेखि तिमीहरूले कति गर्नुपर्छ भनेर एउटा पद चिन्ह छोड्नु भएको, एउटा नमुना छोड्नु भएको, एउटा उदाहरण छोड्नु भएको। र पहिलो पत्रुस 2:21 अनुसार उहाँ हाम्रो नमुना हो। पढिदिनुहोस् न मर्कुस 1:14।
अब यूहन्नाको पक्राउ भएपछि येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो।
र यसरी उहाँले आफ्नो मिनिस्ट्री सुरु गर्नुभयो 40 दिन प्रचार गरेर भन्ने कुरा चाहिँ हामीले जब बर्नबास र पावललाई छुटाइए मण्डलीले प्रार्थना गरे, प्रेरित कर्म 13:3। र यसरी कुनै पनि सेवकहरूलाई छुट्याउँदाखेरि अब फल्ना फल्ना भाइलाई पनि हामीले सेवामा ल्याउनु पर्दछ, फल्ना फल्ना बहिनीलाई पनि दिदीबहिनीको सेवामा ल्याउनु पर्दछ भनेर अचानक मण्डलीले उभ्याउनु हुँदैन, सेवा दिनु हुँदैन, जिम्मा दिनु हुँदैन, काफी प्रार्थना गर्नुपर्दछ। जवान भाइहरूलाई, अब जवान भाइहरूको सेवाको निम्ति भाइहरूले बाजामा लिड गर्नुपर्दछ, जवानहरूले यसरी वचन गर्नुपर्दछ, यो भाइलाई चाहिँ ठिक होला जवानहरूको सेवा गर्नको लागि भनेर मण्डलीले काफी प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। पढिदिनुहोस् त।
तब उपवास र प्रार्थना गरेर
उपवास र प्रार्थना गरेर
अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए।
हातहरू राखेर तिनीहरूले बिदा दिए। काफी प्रार्थना गरेर बर्नबास र पावललाई के गरेर बिदा दिए। जब मण्डलीले प्रार्थना गरेर बिदा दिन्छ तब पवित्र आत्माले पनि पठाउँछ भनेर लेखेको छ है। त्यसलाई पनि पढिदिनुहोस् त। सायद त्यो कुरा चाहिँ त्यसकै 3:4 छ होला, 4 पदमा पढिदिनुहोस् त। पवित्र आत्माले पठाइए तिनीहरू।
यसकारण उनीहरू पवित्र आत्माद्वारा पठाइए।
बस यतिमा मण्डलीले पठाएको थियो पहिला, तर 4 पदमा गएर भन्दछ पवित्र आत्माले पठायो भन्छ। जब मण्डलीले काफी उपवास र प्रार्थनाको बादमा कुनै पनि प्रभुको दासहरूलाई पठाउँछन् भनेदेखि त्यो चाहिँ कसले हुन्छ अरे? त्यो चाहिँ आत्माले अनुमोदन गरेको, आत्माले स्वीकार गरेको अनि आत्माले पठाएको। यसै कारणले गर्दा धेरै प्रार्थना उपवासको साथमा जब प्रभुको दासहरू आउँछन्, र मण्डलीले मात्रै पठाएको होइन, तर कसले पठाएको अरे? आत्माद्वारा पठाएको। धेरै अहिले प्रार्थना गरेर प्रभुको दासलाई पठाउनु भएको छ है। आसमान भेनालाई, हाम्रो राजन सरलाई अनि दिदीबहिनीहरूलाई पनि पठाउनु भएको छ। हामी क्षुद्रहरू पनि नाम्चीबाट आयौँ है। त मण्डलीले पठायो, एल्जाले पठाएर आएको, तर कसले पठाएर आएको रहेछ? आत्माले पठाएको हुँदो रहेछ है। यसै कारणले गर्दा हामीले सेवा गर्नको निम्ति चाहिँ काफी प्रार्थना गर्नुपर्ने रहेछ। मण्डलीलाई भन्नुपर्छ, मण्डलीलाई नभनिकन सुई सुई हिँड्नु हुँदैन है। फल्ना भाइ त कहाँ छ, को नि हो, थाहा पनि छैन कता गएको है। मण्डलीले पठाएको छैन भने, मण्डलीले पठाएको छैन भने आत्माले पनि पठाएको होइन है। फेरि यस कारणले गर्दा मण्डलीलाई थाहा हुनुपर्दछ है भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ। पत्रुसले पनि आफ्नो सेवा चाहिँ प्रार्थनाद्वारा सुरु गरेको कुरा हामी देख्दछौँ। मण्डलीले जब प्रार्थना गर्यो तब पत्रुसले बोल्न थाल्यो। सबभन्दा पहिला प्रभु येशू मसीह जानु भएर कसले प्रचार गर्यो? पत्रुसले प्रचार गर्यो है। प्रभु येशू मसीह जब उडेर जानुभयो नि जैतुन पहाडबाट, त कसले प्रचार गर्यो? सबभन्दा पहिला पत्रुसले सम्बोधन गर्यो, पत्रुसले सेवा गर्यो भनौँ न है। सबैजना ए प्रभु हाम्रो जानुभयो, उडेर जानुभयो, अब के गर्नुपर्ने हो? प्रभुले डोर्याउनुहुन्थ्यो, केही आपत पऱ्यो भने प्रभुले हाम्रो समस्या हल गर्नुहुन्थ्यो, अब कसले गर्ने है? प्रार्थना गरे नि त है। त्यो माथिल्लो कोठामा गएर प्रार्थना गरे। त्यसपछि पत्रुसले बोल्न थाले भन्ने कुरा चाहिँ हामी देख्दछौँ। यो 14 पहिलो प्रेरित कर्म 1 अध्यायको 14 र 15 हामी देख्दछौँ है। र यो कुरा तपाईँले नोट गर्न सक्नुहुन्छ। त्यहाँ यसरी प्रार्थना गरेको कुरा हामी देख्दछौँ 14 र 15।
यी सबै एकै मनका भएर स्त्रीहरू येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे।
एकै मनको भएर स्त्रीहरू लागिरहे। 15 पद
अनि ती दिनहरूमा पत्रुसले चेलाहरूको बीचमा उभिएर भने,
बस यति मात्रै। दिदी बहिनीहरू, प्रभुका भाइहरू, चारजना भाइहरू थिए। प्रभु बाँचिन्जेल, प्रभु पृथ्वीमा भइन्जेल चाहिँ विश्वास गर्दैन थिए है, अलिअलि मात्रै विश्वास। तिमी चाहिँ परमेश्वरको पुत्र भने देखाउन हौ, मान्छेको छेउमा जाउन हौ, किन लुक्छौ मात्रै, पहाडतिर गएर प्रार्थना मात्रै गर्छौ, अलिक देखाउन हौ, चमत्कार देखाउन हौ भनेर भन्थ्यो प्रभु येशू मसीहलाई क्या, पब्लिसिटी, विज्ञापन। अनि पछि उनीहरूले पनि चाल पाए, प्रभुको भाइहरूले पनि आए, उनीहरूले प्रार्थना गरे। 120 जना मान्छेले त्यहाँ प्रार्थना गरे र हामी देख्छौँ त्यहाँबाट पत्रुसले उनीहरूलाई सम्बोधन गरे। हामी देख्दछौँ यसरी काफी प्रार्थनाको बादमा सेवा गर्दा हामी देख्दछौँ। जब 2 अध्यायमा हामी देख्दछौँ 37-38 पदतिर हामी देख्दछौँ, जब पत्रुसले प्रचार गरे मान्छेको हृदय छेडियो भन्छ, मान्छेको हृदय छेडियो भन्छ। आज हुनसक्छ जब वचन आउँछ, भयङ्कर वचन आयो हौ भनेर भन्नु सक्छ, मान्छेको टाउकोमा जान सक्छ है। वचन चाहिँ टाउकोमा थुरिन सक्छ, किनभने टाउकोले भन्छ भयङ्कर भयङ्कर वचन आयो। तर वचन चाहिँ के गर्नुपर्छ? वचन चाहिँ हृदयमा जानुपर्छ। यस कारण वचनले घायल मात्र होइन, वचनले चाहिँ कायल बनाउनुपर्छ। र ती मान्छे जब पत्रुसले वचन बोल्न थाले मान्छेहरू चाहिँ कायल भए, किनभने उनीहरूको हृदय छेडियो भनेर लेखेको छ। देव अङ्ग्रेजीमा चाहिँ प्रिक्ट भनेर लेखेको छ है, प्रेरित कर्म 2 अध्याय 37 पदमा।
अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो।
बस यति मात्र। तिनीहरूको मुटु छेड्यो। किन मुटु छेड्यो? किनभने मण्डलीले प्रार्थना गरेका थिए भन्ने कुरा चाहिँ हामी देख्दछौँ। 2 अध्यायको 1 पदमा उनीहरू एक ठाउँ भएर एक ठाउँ बसेका मात्र थिए है, प्रार्थना पनि गरेको थिएन। एउटा मनले बसेका थिए, प्रार्थना पनि गरेको थिएन भन्छ। एक पदमा त उनीहरू बसेको मात्रै थिए भन्छ। पढिदिनुहोस् त।
अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए।
एकै ठाउँमा बसेको मात्रै थियो, पवित्र आत्मा आइहाल्यो। पवित्र आत्माको लागि चाहिँ नि, पवित्र आत्मा परमेश्वरको शक्तिको लागि चाहिँ विश्वासीले प्रार्थना पनि गर्नु पर्दैन रहेछ। एकै मनले यसो आँखा सिम गरेर बस्नुपर्छ, तर एउटै मन हुनुपर्छ है। ए फल्ना पो यस्तो छ, चिल्ना पो उस्तो छ, अङ्कल त्यहाँ बसेछ, त्यहाँ बसेछ, म पनि त्यहाँ बस्नु पर्थ्यो, ऊ त त्यहाँ बसेछ है, इत्यादि कुरा मनमा भयो भने हुँदैन। एउटै मन भएर उनीहरू बसेका मात्रै थिए, प्रार्थना पनि गरेको थिएन है। राम्रो पढ्नुहोस् है त्यो अध्याय। र पवित्र आत्मा हेरे पेन्टिकोसको दिनमा। पेन्टिकोस भनेको चाहिँ के हो त है? प्रभु जब बौरी उठ्नुभयो 50वां दिनमा भनेको, बौरी उठ्नुभयो 50वां दिनमा, 40 दिन त उहाँ संसारमै बस्नुभयो, 10वां दिनमा भनेको उहाँ चाहिँ उडेर चाहिँ 10वां दिनमा यसरी काम सुरु भइहाल्यो भन्ने कुरा छ। र यसरी मान्छेको हृदय छेडियो। आज जब हामी प्रार्थना गर्दछौँ, मण्डलीले हाम्रो पक्षमा प्रार्थना गरिरहेको हुन्छ है। कालिम्पोङले प्रार्थना गरेकोलाई, नाम्चीले प्रार्थना गरे, नाम्चीले मात्र होइन, फाइबा एथेन्सको लागि आज सारा संसारले प्रार्थना गर्दैछ। किन? अहिले मिडिया छ, मिडियाबाट थाहा भइहाल्यो है। फाइबा भन्ने ठाउँमा नेपालमा 25 वर्षको सेवा हुँदैछ भनेर सब सारा संसारको विश्वासीलाई थाहा छ र उनीहरूले प्रार्थना गर्दैछन्। यसै कारण उहाँहरूको प्रार्थनाको उत्तरमा आज वचन आउँछ, मान्छेको हृदय छेडिन्छ। जब प्रार्थना हुँदैन, वचन आउँछ, मान्छेको हृदय छेडिँदैन, मान्छेको हृदय फाट्छ। छेडिँदैन र फाट्नुमा चाहिँ अर्को कुरा छ नि त। मान्छेको हृदय फाट्छ, फाटेर जान्छ क्या। के भयो सेवामा गएको ठोके नि हौ, एकदम मान्छेको हृदय फाटिएर जान्छ कि। तर जब परमेश्वरको आत्माले काम गर्छ, छेडिन्छ क्या। कुरो त ठिकै रहेछ, म गल्तीमा छु, म भ्रममा छु, उहाँहरू ठिकमा रहेछन् भनेर छेडिन्छ।
त्यसको लागि प्रार्थना। त्यसै गर्दा दिदीबहिनीहरूले, आमाहरूले काफी प्रार्थना गर्नुपर्छ है। हन्नाले काफी प्रार्थना गर्थ्यो, उसले उनको निम्ति सेवा थियो। एक दिन ठुलो सेवा भइरहेको थियो। सेवा हुँदा प्रभुको ठुलो दासलाई एकजनाले अर्को दासले आएर सोध्यो, है तपाईँले सेवा गर्दा त बडो प्रभुले काम गर्नुहुन्छ, भन्नु त हुँदैन तपाईँलाई, मान्छेको सम्म त भन्नु हुँदैन, तर तपाईँले सेवा गर्दा परमेश्वरको सामर्थ्यद्वारा तपाईँले सेवा गर्नुहुन्छ, तपाईँको सेवाको सफलता कहाँ छ हौ हामीलाई पनि भन्नुहोस् न भन्दा आउनुहोस् भनेर लान्छ क्या, भुइँतलामा लान्छ। ठुलो भुइँतला बेसमेन्ट भन्छ कि, अमेरिकातिर ठुलो बेसमेन्ट हुन्छ क्या, हाम्रो त भुइँतला हुँदैन नि, किनभने अमेरिकातिर डरलाग्दो आँधी तुफान आउँछ। आँधी तुफान आएपछि घरलाई त उडाएर यहाँदेखि त पल्लोपट्टि ल्याउँछ, पल्लोपट्टिको डाँडा घर यता ल्याउँछ, यति त डरलाग्दो आँधी हुन्छ। र मान्छे चाहिँ भुइँतलामा गयो भने सुरक्षित बस्छ, आँधीले केही गर्दैन भुइँतला। त्यस कारण ठुलो ठुलो भुइँतला बेसमेन्ट बनाउँछ अमेरिकामा, र बेसमेन्टमा लगेछ भुइँतलामा। त्यहाँ चाहिँ 400-500 जना स्त्रीहरू थियो अरे क्या। उनीहरूले के गर्थे, रोइ रोइकन त्यो दासको लागि प्रार्थना गर्दै, प्रभु हाम्रो दासले यसरी आज वचन दिनु जानु भएको छ, पवित्र आत्माले उहाँलाई सहायता गर्नुहोस् ताकि उहाँको वचन प्रभावशाली होस् भनेर रोइ रोइ प्रार्थना गर्दै थियो। आज मेरो सेवाको सफलता यो बोजूहरूको आँसु हो, यो बोजूहरूको आँसु हो भनेर देखाए। त्यस कारण हामीले घमण्ड गर्नु छैन सेवकहरूले। हाम्रो सेवकहरूको सेवाको सफलता कहाँ छ अरे? आमा दिदी बहिनीहरूको आँसुसहितको प्रार्थना हो। यस कारण तपाईँको ठुलो सेवा छ, हन्ना जस्तो है प्रभुले गरेका हुन्। यहाँ धेरै धेरै हन्नाहरू प्रभुले जन्माएका हुन्। यहाँ मात्र नभएर आज नेपाल अधिराज्यभरि है, तपाईँहरू नेपालको आउनु भएको छ, धेरै धेरै हन्नाहरू जन्माएको हुन् है, धेरै धेरै हन्नाहरू जसद्वारा प्रभुको सेवा भइरहेको हुन्। र यसरी र दोस्रो सबै गइरहेको छ। अब काफी तपाईँले प्रार्थना गर्नुपर्छ। मैले तपाईँलाई भने यो ठाउँको लागि सारा संसारको विश्वासीले प्रार्थना गर्दैछ। फाइबा यद्यपि उहाँहरू आउनु भएको छैन, तर चित्र देखिसक्यो, नक्सा देखिसक्यो, फाइबाको नक्सा पुगिसक्यो सारा संसारमा है। आज मिडियाले फल्ना फल्ना प्रभुको दास दासीहरू जानु हुँदैछ, एल्सलाईबाट खटिएर एल्सलाईबाट पठाइएर जानु हुँदैछ भनेर सारा संसारका विश्वासीहरूले मण्डलीले प्रार्थना गर्दैछन्, जो चाहिँ एक मनका छन् है। हुनसक्छ कोही चाहिँ एक मनका छैनन् पनि होला कि है, जाउन् है जाउन्, उनीहरूले गरून् सेवा गरून् भन्नेहरू पनि छन् कि है। तर त्यस्ता नहोस् है, हामी एकै मनको भएर सेवा गर्नुपर्छ। त्यस कारण सेवाको सफलता, सेवकहरूको सफलता प्रार्थनामा छ अनि उपवाससहितको प्रार्थनामा छ, बुझ्नुभयो त? र यो कुरा दुई पद दुई दोस्रो सेवा चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेदेखि धार्मिकतामा हामी सेवा गर्न सक्छौँ भनेको लुका 2:75 छ। लुका 2:75 पढिदिनुहोस्। पवित्रता र धार्मिकतामा छ। लुका 2:75, लुक 2:75, छिटो पढिदिनु होला।
2:75 छैन, 52 सम्म
वान वाला वान पर्खिनुहोस् है, मैले यहाँ 175, 175 एक।
1 को छ। हामी आफ्नो सारा जीवनभरि उहाँको सामु पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्न सक्दछौँ।
हामी आफ्नो सारा जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सेवा गर्नुपर्दछ। अब पवित्र बिनामा हामी सेवा गर्न सक्दैनौँ परमेश्वर। किन? प्रभुले भन्नुहुन्छ पहिलो पत्रुस 1:15-16 भन्नुहुन्छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु, परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वर जो पवित्र हुनुहुन्छ उहाँको पवित्रताको सेवा बिना पवित्रता गर्न सक्दैनौँ। हामीलाई डर लाग्छ, परमेश्वरको वचन लिएर उभिरहेका छौँ हामी, हामीलाई डर लाग्छ है, वचन बाँडिरहेका छौँ, किनभने परमेश्वरको वचन पवित्र छ। अनि यो पवित्र वचनलाई लिएर उभिने हातहरू हाम्रो पवित्र छन् कि भनेर म कहिलेकाहीँ एकदमै मलाई डर लाग्छ। त्यस कारण परमेश्वरको सेवा चाहिँ पवित्रतापूर्वक हामीले गर्नुपर्दछ परमेश्वरले भन्नुभएको छ। र धार्मिकतामा प्रार्थनाद्वारा हामीलाई पवित्रता दिन्छ, बुझ्नुभयो त? जब प्रार्थना हामी गर्छौँ आफ्नो भुल मानिलिन्छौँ। दानियलले प्रार्थना गर्दा आफ्नो भुल पनि मानिलियो भन्छ नि। मलाई लाग्दछ दानियलले भुल गरेको थिएन, तर दानियलले प्रार्थना गर्दा आफ्नो भुल पनि मानिलिन्छ। नेहेमियाले भुल गरेको थिएन जस्तो लाग्छ मलाई, तर नेहेमियाले प्रार्थना गर्दा आफ्नो भुल पनि मानिलिन्छ। किन दानियलको प्रार्थना, नेहेमियाको प्रार्थना परमेश्वरले सुन्छ भनेर मैले जवान हुँदा खोजी गरेको कि उनीहरूले त प्रार्थना गर्नुभन्दा पहिला आफ्नो पाप पो मानिलिँदो रहेछ। दानियल जस्तो मान्छेले भुल गर्यो होला नि र भनेर मैले प्रश्न गरेको नि। र पनि दानियलले भन्छ, मैले मेरो पुर्खाले हाम्रो बाबुआमाहरूले भुल गर्यो, मैले भुल गरेँ भन्छ। र त परमेश्वरले दानियलको प्रार्थना सुन्दो रहेछ भन्ने कुरा चाहिँ। र धार्मिकता र पवित्रतामा हामीले सेवा गर्नुपर्दछ, किनभने पहिलो थेसलोनिकी 4 अध्यायको 4 हामीलाई परमेश्वरले भन्नुहुन्छ, आफ्नो भाँडा चाहिँ पवित्रतापूर्वक हामीले बोक्नुपर्छ भन्छ। भाँडा भनेको चाहिँ के हो? हामी नै परमेश्वरको भाँडा हौँ। अनि भाँडामा हामीले परमेश्वरको वचनलाई चाहिँ पवित्रपूर्वक बोक्नुपर्छ है। हिजो हामीले कुरा गर्दै सुनको भाँडामा मात्रै त्यो मन्ना चाहिँ बसिरह्यो भने सुनको भाँडामा चाहिँ मन्ना कुहेन। त्यस कारणले गर्दा हिब्रूमा गएर भन्दछ सुनको भाँडामा चाहिँ त्यो मन्ना थियो भनेर भन्दछ है। र यस कारण किनभने पवित्रता, पहिलो पढिदिनुहोस् त, पहिलो थेसलोनिकी 4:4 तिमीहरूमध्ये
र तिमीहरूमध्ये हरेकले कसरी पवित्रता र आदरको साथमा आफ्नो पात्रलाई प्राप्त गर्नुपर्छ सो जानोस्,
पात्रलाई, त्यो पात्र के हो त? पात्र भनेको परमेश्वरले दिनुभएको आशिष हो नि। पात्र भनेको हामी नै पात्र हौँ। अनि त्यो चोखो पात्रमा चाहिँ परमेश्वरको चोखो वचन बस्छ। हामी चोखो भएन भने परमेश्वरको वचन बस्दैन। त्यस कारणले गर्दा परमेश्वरका सेवकहरूले, विशेष गरेर वचन दिनेहरूले के गर्नुपर्दछ भनेदेखि चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामी चोखो पात्रमा मात्रै राख्नुपर्दछ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। यस कारण हामी चाहिँ बडा चोखो हुनुपर्दछ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ है। र हामी देख्दछौँ 9 अध्यायमा, हिब्रू 9 अध्यायमा सुनको भाँडामा चाहिँ त्यो के राखेको छ? परमेश्वरको मन्ना राखेको थियो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। 9 अध्यायमा हामी देख्दछौँ 4 पद,
जसमा सुनको धूपवेदी र चारैतिर सुनले मोहरेको बाचाको सन्दुक थिए, जसभित्र मन्ना भएको सुनको भाँडा, कोपिला लागेको हारूनको लौरो र बाचाका पाटीहरू थिए।
जसमा बाचाको सन्दुक थिए, मन्ना भएको सुनको भाँडा, हरुनको लौरो, सुनको भाँडा थियो अरे। सुनको भाँडामा मन्ना राखे किन? किनभने सुनको भाँडामा चाहिँ मन्ना कुहुँदैन, डालामा कुहिहाल्छ। र भनिन्छ, अघि प्रभुको दासले पनि भन्नुहुँदै थियो, यो बाचाको सन्दुक चाहिँ कलवरी डाँडाको भित्र लुकाइराखेको छ भन्छ, अहिले निकालेको छैन भन्छ। र प्रभु येशू मसीहको जब रगत चाहिँ त्यहाँ पुग्यो भन्छ है। र सुनको भाँडा, सुनले पवित्रतालाई देखाउँदछ। र हामीले हाम्रो भाँडामा चाहिँ पवित्र प्रभु परमेश्वरले त दिनुभयो नि, त्यो आशिषको भाँडा, सेवाको भाँडा त दिनुभयो नि, तर त्यसलाई चाहिँ हामीले अपवित्र राख्यो भनेदेखि चाहिँ परमेश्वर खुसी हुनुहुन्न। किनभने पहिलो थेसलोनिकी 4:7 अनुसार हामीलाई पवित्रताको लागि बोलाउनु भएको छ। पहिलो थेसलोनिकी 4:7 पढिदिनुहोस्। पहिलो थेसलोनिकी 4:7, त्यही पाठमा हामी देखिरहेका छौँ। हामीलाई पवित्र, किनकि
किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रताको निम्ति बोलाउनु भएको छ।
अशुद्धताको निम्ति होइन, पवित्रताको निम्ति बोलाउनु भएको छ। यस कारणले गर्दा लेवी 11:44 पनि पढिदिनुहोस्। लेवी 11:44, उहिले लेवीहरूलाई सेवा गर्न बोलाएका थिए, तिमीहरू पवित्र हो भनेर बोलाएका थिए है। पढिदिनुहोस्।
किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ,
किनकि म नै तिमीहरूको पवित्र परमेश्वर हुँ,
यसकारण तिमीहरूले आफूलाई पवित्र तुल्याऊ र तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु।
पवित्र तुल्याऊ, पवित्र हो, पवित्र छु।
न त तिमीहरूले पृथ्वीमाथि घसेर हिँड्ने कुनै घस्रने जन्तुद्वारा आफूलाई अशुद्ध तुल्याऊ।
बस यति भन्दा घस्रने जन्तुहरू खानु भएन त्यो कुरा। अनि 20को 7 पनि पढिदिनुहोस्। 20:7, लेवी 20:7 पनि, लेवी 20:7 पनि हामीले पवित्र हुने, परमेश्वरले इस्राएलीलाई पवित्र हुने भन्नुभएको थियो। आज हामी आत्मिक इस्राएली भएको छौँ, हामी पनि पवित्र हुनुपर्छ।
यसकारण तिमीहरूले आफूलाई पवित्र पार र पवित्र हौ, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।
आफैलाई पवित्र पार, पवित्र हो परमेश्वर। उहिले एउटा विशेष जातिलाई सेवा गर्नुको निम्ति छुट्याइन्छ, प्रिस्टहरू हुन्थे है, पुजारीहरू हुन्थे। पुजारीहरू पनि पवित्र हुनुपर्छ भनेर 21:1 र 6 मा भनेको छ। लेवी 21:1 र 6, लेवी 21:1 र 6।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, पुजारीहरू अर्थात् हारूनका छोराहरूसित कुरा गर र
परमप्रभुले मुसालाई भन्नुभयो, हारूनको छोराहरू पुजारीहरूसँग कुरा गर, उनीहरूलाई भन
उनीहरूलाई भन, आफ्ना मानिसहरूको बीचमा कुनै मरेको व्यक्तिको निम्ति कसैले आफूलाई अशुद्ध नपारोस्।
अशुद्ध नपारोस्।
उनीहरू आफ्ना परमेश्वरको निम्ति पवित्र होऊन्।
बस यति मात्र। उनीहरू आफ्ना परमेश्वरको निम्ति पवित्र हुन्। उहिले पुजारीहरू पनि, हारूनको छोराहरू पनि पवित्र हुनुपर्थ्यो, उनीहरू पुजारी थिए नि त। अहिले चाहिँ प्रकाशित वाक्य 5:10 अनुसार हामीलाई पुजारी बनाउनु भएको छ। हामी सबै पुजारी होइन। प्रकाशित वाक्य 5:10 मा होला। सबै राजाहरू तिमीहरू पुजारी भएको छ। अहिले नयाँ नियमअनुसार सबैजना पुजारी राजाहरू भएका छन् भनेदेखि आज हामी कति पवित्र हुनुपर्ने पढिदिनुहोस्।
अनि हामीलाई हाम्रा परमेश्वरको निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ।
हामीलाई हाम्रा परमेश्वरको निम्ति राजाहरू र पुजारी बनाउनु भएको छ,
अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ।
राज्य गर्नेछौँ। अहिले हामीलाई पुजारी बनाउँछ। उहिलेको जमानामा पुजारीहरूलाई, हारूनको छोराहरूलाई चाहिँ शुद्ध हो, कुनै अशुद्ध कुराले तिमीहरू शुद्ध हुँदैन, पवित्र अपवित्र हुनु हुँदैन, तर चोखो भएर सेवा गर्नुपर्छ भनेर सिकाऊ भनेर मोसालाई भनेका थिए। भनेदेखि चाहिँ आज हामी परमेश्वरले पुजारी बनाउनु भएको छ भनेदेखि, सेवक सेविका बनाउनु भएको छ भने आज हामी कति पवित्र हुनुपर्छ भन्ने कुरालाई यहाँ बताएको। तेस्रो कुरो है, तेस्रो कुरो परमेश्वरको सेवा चाहिँ हामी शुद्ध मनले गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलो इतिहास 28:9, पहिलो इतिहास 28:9 पढ्नुहोस्। पहिलो इतिहास 28:9 परमेश्वरको सेवा चाहिँ शुद्ध मनले गर्नुपर्दछ, सिद्ध मनले, पर्फेक्ट, अङ्ग्रेजीमा चाहिँ पर्फेक्ट भनेको छ। पढिदिनुहोस् 28:9। दाउदले सुलेमानलाई भनिरहेको छ, पढिदिनुहोस्।
अनि तिमी हे मेरो छोरा सुलेमान आफ्ना पिताका परमेश्वरलाई चिन अनि सिद्ध हृदयले र इच्छुक मनले उहाँको सेवा गर, किनकि परमप्रभुले सबै हृदयको जाँच पडताल गर्नुहुन्छ र विचारहरूका सबै कल्पना बुझ्नुहुन्छ।
अनि तिमी
तिमीले उहाँको खोजी गर्यौ भने उहाँ तिमीद्वारा भेटाइनुहुनेछ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँका निम्ति अफाल्नुहुनेछ।
दाउद राजाले जब बुढो भए, उसको छोरा जवान भए, भन्दैछ छोरालाई, बाबु अब मेरो पछि तिमीले सेवा गर्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ, तिमी राजा पनि हुनुपर्छ, तर तिमीले चाहिँ कसरी सेवा गर्नुपर्छ? तिमीले सिद्ध हृदयले सेवा गर्नुपर्दछ। यदि तिमीले सिद्ध हृदयले सेवा गरेनौ, बाङ्गे टिङ्गे हिँड्यौ, परमेश्वरलाई खुसी तुल्याएनौ भनेदेखि चाहिँ परमेश्वरले तिमीलाई पनि भुल्नुहुनेछ भनेर भन्यो। आज हामीले पनि सिद्ध मनले के गर्नुपर्छ अरे? सिद्ध मनले सेवा गर्नुपर्छ। पछि सुलेमानले हुन्छ नि बाउ भन्यो होला है, तर पछि सुलेमानको हृदय चाहिँ अरू अन्य जाति स्त्रीहरूले चाहिँ अशुद्ध बनायो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। पहिलो राजा 3:3 हामी देख्दछौँ। र उनले विदेशी स्त्रीहरूलाई मन पराए, बिहे गरे, अनि त्यस कुराले परमेश्वर खुसी हुनु भएन। ती विदेशी स्त्रीहरूले सुलेमानलाई परमेश्वरको आज्ञा, परमेश्वरको वचन मान्नदेखि चाहिँ अलग पारे भन्ने कुरा चाहिँ हामी देख्दछौँ। पहिलो राजा 3:3
अनि आफ्ना पिता दाउदका नियमहरूमा हिँड्दै सुलेमानले परमप्रभुलाई प्रेम गर्थे, तर उनले उच्च स्थानहरूमा बलि चढाउँथे र धूप बाल्थे।
नियमहरूमा हिँड्दै गर्थे। यसरी उनले स्त्रीहरूलाई बिहा पनि गरे भन्ने कुरा चाहिँ हामी देख्दछौँ। त्यो पहिलो राजा 11 अध्यायको 1 र 4 पदमा छ। पहिलो राजा 11 अध्यायको 1 र 4 पदमा छ। सुलेमानले धूप पनि चढाउन थाले र परमेश्वरलाई एकदम दुखी तुल्याए र उनले विदेशी स्त्रीहरूलाई बिहा गरे। पढ्नुहोस्।
तर राजा सुलेमानले फारोकी छोरीको साथमा अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अम्मोनी, एदोमी, सिडोनी र हित्ती स्त्रीहरूसँग प्रेम गर्थे।
मोआबी अनुमै र 4 पदमा बिहे पनि गरे।
अनि यस्तो भयो, जब सुलेमान वृद्ध भए तब उनका पत्नीहरूले उनको हृदय अन्य देवताहरूको पछि लाग्ने तुल्याइदिए अनि उनको हृदय परमप्रभु आफ्ना परमेश्वरसित सिद्ध थिएन, जसरी उनका पिता दाउदको हृदय सिद्ध थियो।
यस्तो भयो, जब वृद्ध भए सिद्ध थिएन, सिद्ध भएन। पहिला सिद्ध थियो विदेशी स्त्रीहरूले। आज हामी विदेशी स्त्रीलाई त बिहा त नगरौँला, तर परमेश्वरलाई मन नपर्ने जो पनि व्यक्ति छ, वस्तु छ, विचार छ, त्यो विदेशी स्त्री हुन्छ। आज हाम्रो विदेशी स्त्री नहोला, तर परमेश्वरलाई मन नपर्ने विचारहरू, हाम्रा दर्शनहरू, हाम्रा बानीहरू, व्यक्ति अनि वस्तु जो चाहिँ हामीले लुकाएर राखेको हुन्छौँ नि, त्यो चाहिँ विदेशी स्त्री हुन्छ है। र तिनीहरूले चाहिँ हाम्रो मनलाई चाहिँ सिद्ध हुनेदेखि चाहिँ जो रोक्दछ अरे। अनि सुलेमानको राज्य खोसियो भने हामी देख्दछौँ है। परमेश्वर एकदमै दुखित हुनुभयो र सुलेमानको राजा खोसियो। 11:11 हामी देख्दछौँ होइन। 11 पदमा परमेश्वरले के भन्नु? 11:11
यसै कारण परमप्रभुले सुलेमानलाई भन्नुभयो, तिमीबाट यस्तो भएकाले अनि मैले तिमीलाई आज्ञा गरेको मेरो बाचा र मेरो नियमहरू तिमीले पालन नगरेको हुनाले निश्चय म तिमीबाट यो राज्य चुडाएर यो तिम्रो दासलाई दिनेछु।
सुलेमानले भन्नुभयो यस्तो भएकोले नियम पालन नगरेको हुनाले राज्य चुनाएर राज्य उसको अधिकार खोसियो, राज्य खोसियो, आशिष खोसियो, अधिकार खोसियो। यस कारणले गर्दा हामीले सिद्ध मनले चाहिँ परमेश्वरको सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा हामी देख्दछौँ। र कहिलेकाहीँ हाम्रो जीवनमा यस्ता सिद्ध नबनाउने यस्ता विदेशी स्त्रीहरू आउँछन्, हामी चाहिँ होसियार बस्नुपर्छ भन्ने कुरा हामीलाई यहाँ बताइएको छ। र सिद्ध मनले, चोखो मनले भनेको चाहिँ पुरा मनले भनेको नि, पुरा मनले। यो मनलाई चाहिँ कसैले कसैलाई दिनु हुँदैन। यो मनमा परमेश्वर बाहेक अरू कोही बस्नु हुँदैन। कालेब र यहोशूले किन सेवा गरे? किन उनीहरू मात्रै पुगे प्रतिज्ञाको देशमा? 6 लाख मान्छे निस्केका थिए, किनभने उनीहरूले पुरा मनले प्रभुलाई पछ्याएका थिए। विभाजित मनले उनीहरूले प्रभुलाई पछ्याएका थिएनन्। मन बाँडिएको थिएन उनीहरूको। मनको कोठामा परमेश्वर मात्रै बास गरेको थियो। तर आज हाम्रो मनको कोठामा अरू आएर बास गर्न खोज्छन्। यस कारण जवान नानीहरूले होसियार गर्नुपर्छ। तपाईँको मनको कोठामा को छ? के तपाईँ भन्नु सक्नुहुन्छ कि मेरो मनको कोठामा परमेश्वर मात्रै बस्नु भएको छ, या कोही आएर बसेको छ भनेदेखि आज परमेश्वर बस्नुहुन्न? किन परमेश्वर र विदेशी मान्छे एकै ठाउँ बस्नु सक्दैन है। र यहाँ यहाँ भन्दछ गन्तीको किताबमा 14:34 भन्दछ, गन्तीको 14:34 उनीहरूले पुरा मनले पछाए अरे। सिद्ध मन चाहिँ पुरा मन पनि हो, सिद्ध मन चाहिँ पुरा मन पनि हो। गन्ती 14:34।
तिमीहरूले त्यस देशको जासुसी गरेका चिन्हहरू अनुसार अर्थात् 40 दिन दिनको एक वर्षको हिसाबले 40 वर्ष तिमीहरूले आफ्ना अधर्महरूको फल भोग्नेछौ र मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ।
तिनीहरूले त्यहाँ गन्ती पढेको
14:34।
24मा छ होला, पढ।
तर मेरो दास कालेब चाहिँ उसँग अर्कै आत्मा छ र उसले मलाई पुरा रीतिले पछ्याएको छ।
कालेब चाहिँ अर्कै आत्मा छ, पुरा रीतिले पछाएको छ, पुरा हृदयले।
यसैले
आज हामीले पुरा हृदयले परमेश्वरको सेवा गर्नुपर्छ। पुरा हृदय चाहिँ सिद्ध हृदय हो, विभाजित हृदयले सेवा गर्नु सकिँदैन भन्छ, दुई मालिकको सेवा गर्न सकिँदैन प्रभु येशू मसीहले पनि भन्नुभएको छ। यसकारण हामीले पुरा हृदयले, सिद्ध हृदयले, सिद्ध हृदय भनेको पुरा हृदय। र भजन सङ्ग्रहमा 101:6 पनि भन्दछ कि म सिद्ध हृदयले सेवा गर्छु। दाउदले भन्छ भजन सङ्ग्रह 101:6 पद, 101:6 पद, भजन सङ्ग्रह 101:6 पद,
परमप्रभुले थिचोमिचोमा परेकाहरू सबैका लागि धार्मिकता र न्याय लागू गर्नुहुन्छ। 103:6।
101:6 पद हो। त्यसरी 101, 101 हो।
देशका 101:6। देशका विश्वासयोग्य मानिसहरू मसँग बास गर्न पाउन् भनेर मेरा आँखाहरू उनीहरूमाथि लागिरहनेछन्। जो सिद्ध मार्गमा हिँड्छ उसैले मेरो सेवा गर्नेछ।
जो सिद्ध मार्गमा हिँड्छन्, जो सिद्ध मार्गमा हिँड्छन् उनीहरूले सेवा गर्छ। यहाँ फुटनोटमा लेखेको छ, फुटनोटमा के भनेको छ भने a perfect in the way, जो चाहिँ बाटोमा सिद्ध हुन्छ भनेर फुटनोटमा लेखेको छ। जो चाहिँ परमेश्वरको बाटोमा सिद्ध हुन्छन् उनीहरूले मात्रै मेरो सेवा गर्न सक्दछन् है। यस कारणले गर्दा हामीले सिद्ध मनले परमेश्वरको सेवा गर्नुपर्छ। चौथो कुरो, आज हामीले चाहिँ मने आफ्नो राजी खुसीले, खुसी हृदयले सेवा गर्नुपर्छ। राजी खुसीले क्या, एकदम विलिङ हार्टले, willing heart, serving with willing heart भन्छ। चौथो चाहिँ विलिङ हार्ट है। पहिलो इतिहास 28:9, पहिलो इतिहास 28:9। आज हामीले कसैको करकापमा होइन, आ बुढोहरूले पठाइहाल्यो अब जानैपर्छ भनिहाल्यो गर्नैपर्छ। कतिले भन्छ नि, मलाई त बोझ त भएको थिएन, मलाई त खै प्रभुको दासले भनिहाल्नुभयो, म तपाईँको छेउमा उभिएको छु, त्यसो कहिले भन्नु हुँदैन। 28:9।
अनि तिमी हे मेरो छोरा सुलेमान, आफ्ना पिताका परमेश्वरलाई चिन अनि सिद्ध हृदयले र इच्छुक मनले उहाँको सेवा गर।
तिमी हे मेरो छोरा सुलेमान, आफ्नो परमेश्वरको इच्छुक मनले सेवा गर्नु। सिद्ध हृदय चाहिँ इच्छुक मन पनि हो। इच्छुक मनले मलाई परमेश्वरको सेवा गर्नु मनपर्छ, मलाई हिँडेर जानु मनपर्छ, जस्तै दुःख भयो भने सेवा गर्नु मनपर्छ, भुटेको मकै खाएर सेवा गर्नु पनि मनपर्छ। गनगन गर्नु भएन, ए बस्नु पनि राम्रो छैन, खानु पनि राम्रो छैन, अब के जानु हौ, म त यहाँ, मेरो त यहाँ त बसाइ नहुने रहेछ, आज हामीले भन्नु भएन। प्रभु परमेश्वरको छोरा त गाईको डुँडमा बस्नुभयो, हुर्कनु भयो। हामी को हो र? हाम्रो के औकात छ? हामी को हो? केही पनि होइन। दाउदले त म त किरो हो भन्छ नि, किरो। अरे दाउद राजाले म किरो भन्छन्, हामी के हो र? हामी त रैती हो, हामी त प्रजा होइन। तर कहिलेकाहीँ रगत र मासुले काम गर्छ कि, यस कारणले गर्दा आज हामीले चाहिँ के गर्नुपर्छ अरे? सिद्ध अनि खुसी। परमेश्वरको मण्डलीले जहाँ पठाए, मण्डलीले पठाएपछि कसले पठाउँदो रहेछ? आत्माले पठाउँदो रहेछ। आत्माले पठाएपछि हामी इन्कार गर्ने हो र? होइन नि। प्रभु येशू मसीहले के भन्नुभयो? उहाँको इच्छा पालन गर्नु मेरो इच्छा होइन, उहाँको इच्छा पालन गर्नु नै मेरो भोजन हो भनेर यूहन्ना 4:34 पढिदिनुहोस्, 5:30 पनि पढिदिनुहोस्। यूहन्ना 4:34 प्रभु येशू मसीहलाई परमेश्वरले भन्नुभयो, जाऊ छोरा संसारमा जाऊ, मान्छे त मर्न थाले, नरक आउन थाले, अब तिमी गएर रगत बगायो भने उनीहरू स्वर्ग आउँछन् र तिमीले दुःख भोगेर तिमीले प्राण दिनुपर्छ। हुन्छ बाउ, म चाहिँ आएँ भनेर उनीहरू प्रभु येशू मसीह आउनुभयो। पढिदिनुहोस् 4:34।
येशूले तिनलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु, उहाँको काम सिद्ध्याउनु नै मेरो भोजन हो।
भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु, उहाँको काम सिधाउनु। यसै कारणले गर्दा प्रभु येशू मसीह दुःखको साथमा, उहाँलाई थाहा थियो दुःखपूर्ण मृत्यु हुन्छ भनेर, तर उहाँले गनगन नगरी बडो इच्छापूर्वक उहाँ आउनुभयो र उहाँले आफ्नो प्राण दिनुभयो। र उहाँले भन्यो, यो मेरो प्रिय पुत्र हो जसमाथि म खुसी छु भनेर चाहिँ त्यो रूपान्तरको पहाडमा परमेश्वरले भन्नुभयो, यो मेरो छोरा हो जससँग के छु अरे म खुसी छु भनेर रूपान्तरको पहाडमा भन्नुभयो। बाइबलमा रूपान्तरको पहाडमा भनेर मात्र लेखेको छ, तर त्यो पहाडको नाम चाहिँ माउन्ट ताबर हो, माउन्ट ताबर हो। म पनि त्यहाँ उक्लेँ, जहाँ प्रभु येशू मसीहको रूपान्तर भएको थियो, एलिया र मोशा आएका थिए, त्यो पहाडमा म पनि उक्लेँ र मैले पढ्नु पऱ्यो त्यो वचन। गाइडले भने सबैको निम्ति तपाईँले पढिदिनुहोस् त प्रभु येशू मसीहको रूपान्तरको पहाड भनेर मैले पढेँ। अनि मैले पनि प्रार्थना गरेँ, प्रभु तपाईँको रूपान्तर भएको थियो अनि यो पहाडमा म पनि आउन पाएँ र एक दिन मेरो पनि रूपान्तर हुनेछ अनि म पनि उडेर जानेछु, म पनि तपाईँ जस्तो हुनेछु भनेर मैले प्रार्थना गरेँ। र यस कारणले गर्दा आज हामीले चाहिँ खुसी मनले चाहिँ हामी परमेश्वरको के गर्नुपर्छ अरे? सेवा गर्नुपर्छ, कसैको करकापमा होइन। यसै कारणले गर्दा प्रभु येशू मसीहले पनि खुसी साथमा प्राण दिनुभयो र उहाँले भन्नुभयो अब सकियो, मलाई पिताले पठाउनु भएको काम अब सकियो भनेर उहाँले 7वटा वाक्यमध्ये एउटा वाक्य चाहिँ भन्नुभयो, अब सिद्धियो। नेपालमा चाहिँ सबै कुरालाई सिद्धियो भन्छ, पानी सिद्धियो, पानी सिद्धियो भन्छ। सिद्धियो र सकियोमा अन्तर छ है बाबुहरू। सिद्धियो भनेको चाहिँ सिद्ध प्रकारले खतम भयो भनेको। पानी सकियो बेला चाहिँ हामीले पानी सिद्धियो भन्नु हुँदैन, तर नेपालमा सिद्धियो सिद्धियो भन्छ। सिद्धियो कहाँबाट आएको? सिद्धबाट आएको। सिद्ध भनेको के हो? पर्फेक्ट भनेको। पर्फेक्ट चाहिँ को हो? कोरिन्थीको मण्डलीले भन्छ जब सिद्ध आउनुहुन्छ तब मात्रै सबै कुरोको सफा हुन्छ भन्छ। सिद्ध चाहिँ येशू मसीह हो। यस कारणले गर्दा चामल सकिँदा, पानी सकिँदा, दाउरा सकिँदा सिद्धियो है दाउरा भन्नु हुँदैन। सिद्धियो भनेको चाहिँ एकदम जुन जुन प्रकारले काम उच्च स्तरमा काम भयो भनेको छ, सिद्ध प्रकारले काम भयो भनेको। त्यस कारण प्रभु येशू मसीहले क्रुसमा भनेको चाहिँ it is finish चाहिँ सिद्धियो भन्न सकिन्छ, किनभने उहाँले चाहिँ काम चाहिँ पर्फेक्ट प्रकारले गर्नुभयो नि त। के सिद्धियो काम? पापीलाई बचाउने काम सिद्धियो, शैतानको टाउको कुच्याउँछ भनेर भनेको थियो है उत्पत्तिमा, त्यो काम सिद्धियो है। यस कारणले गर्दा अन्यलमा परेका मान्छेहरूलाई अब आशाको किरण आयो, त्यो काम पो सिद्धियो त। त्यो काम चाहिँ भयङ्कर ठुलो कामलाई त सिद्धियो भन्छ। सानो सानो काम दाउरा सिद्धियो अरे पानी सिद्धियो भन्नु हुँदैन, सकियो भन्नुपर्छ तपाईँहरूले अब हो। र दाउदले के भन्छ? दाउदलाई किन? किनभने ऊ चाहिँ खुसी प्रकारले परमेश्वरको सेवा गर्थे। यस कारण प्रेरित कर्म 13:22 भन्छ परमेश्वरले साउललाई हटाएर दाउदलाई दिनुभयो, किनभने दाउदले चाहिँ दुई मनले काम गर्थ्यो। एक दिन त उसले त होम बलि पो गर्दै थियो अरे, अरे होम बलि त त्यहाँ त हामी देख्दछौँ सामुएल आएर यो त तिमीले गर्नु हुँदैन भन्दा त के भन्छ, मान्छे आउनु थाल्यो, म त डर लाग्यो, मान्छेहरूले गन गन गर्न थाले, मान्छेसँग पो डराए। आज परमेश्वरको सेवक चाहिँ मान्छेलाई खुसी पार्ने, मान्छेदेखि डराउने हुनु भएन, परमेश्वरदेखि डराउने हुनु पर्यो। तर दाउद चाहिँ परमेश्वरलाई खुसी पार्ने मान्छे थिए भनेर 13:22 लेखेको छ, प्रेरित कर्म 13:22
अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो।
गर्नुभयो।
उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो,
परमेश्वरले गवाई दिनुहुँदैछ,
मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेटाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पुरा गर्नेछन्।
मेरो हृदयको अनुसारको मानिस यिशैको छोरा दाउदलाई भेटाएको छु, सम्पूर्ण इच्छा पुरा गर्छन्। जो चाहिँ राजी खुसीको साथमा खुसी मनले गर्छ उसले परमेश्वरको इच्छा पनि पालन गर्छ। तर साउलले उसकोमा चाहिँ बैर भाव भयो है, उसको मन चाहिँ चोखो थिएन, उसको कालो मन थियो भन्छ नि, कालो मन थियो। परमेश्वरलाई खुसी तुल्याउनुको सट्टामा मान्छेहरूलाई खुसी तुल्याए। पहिले सामुएल 13:8 नपढौँ, समय जाँदैछ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। उसले चाहिँ त्यहाँ बलिदान चढाउनु नहुने, उसले बलिदान चढायो, पुजारी चढाउनु पर्ने। 15:8 है हामी देख्दछौँ आगाग राजालाई सबलाई मार्नु अमालेकीले भन्छ, आगाग राजालाई मारेन, मोटो मोटो पशुहरू भेडाहरू सबै मार्नु भनेको थियो। सामुएलले भन्छ के हो यो, सबै मारेन होइन, यो चाहिँ के हो त, भेडा कराउँदैछ, म्या गर्दैछ, बाख्राहरू पनि कराउँदैछ, यो त बलिको लागि हो नि, बलिको लागि होइन। केटा हो राख राख है बलिहरू चाहिँ भोज खानुपर्छ, पोलेर मलाई पनि देऊ है आगोमा पोलेर भनेर राखेको नि त, आफ्नो इच्छाको लागि राखेको। उसले परमेश्वरको सेवा चाहिँ उसले खुसीको साथमा गरेको थिएन र उसको राज्य चाहिँ गयो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। उसको राज्य चाहिँ च्यातियो उसको राज्य। र पाँचौँ कुरा आज हामीले परमेश्वर चौथो कुरा हामीले राज्य खुसीको साथमा सेवा गर्नुपर्छ, विलिङ हार्ट भनेर। पाँचौँ कुरा चाहिँ सर्भ विथ क्लियर कन्सन्स, अघि पनि कुरा आएको थियो, शुद्ध विवेक राखेर हामीले सेवा गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामी हिब्रू 9:14 पढिदिनुहोस्। हिब्रू 9:14, शुद्ध विवेक राखेर सेवा गर्नुपर्छ। हिब्रू 9:14 पाँचौँ कुरा, हिब्रू 9:14।
अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रिस्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त।
परमेश्वरको सेवा गर्नको निम्ति चाहिँ हामीलाई कस्तो चाहिन्छ अरे?
शुद्ध विवेक चाहिन्छ अरे। होइन, शुद्ध विवेक चाहिँ म ठिकै छु, मैले त्यो भाइलाई माफ मागेको छु, त्यो भाइसँग मेरो केही पनि छैन, त्यो दिदीसँग केही छैन, यो होइन। हाम्रो विवेक चाहिँ केले शुद्ध पार्छ अरे? प्रभु येशू मसीहको रगतले शुद्ध पार्छ अरे। यस कारण आज तपाईँको हृदयमा कसैप्रति केही कुरो छ भनेदेखि आज भन्नुहोस्, प्रभु येशू मसीह त्यो भाइसँग म राम्रो बोल्नु सकेको छुइनँ, त्यो दिदीसँग राम्रो बोल्नु सकेको छुइनँ, मेरो मनमा कता कता केही छ, शुद्ध पारिदिनुहोस् तपाईँको रगतले भनेर मात्रै आज हाम्रो सेवा ग्रहण योग्य हुँदो रहेछ है। अप्ठ्यारो पो छ। यसै कारणले गर्दा पावलले भन्छ 24:16 प्रेरित कर्ममा, म मान्छेप्रति अनि ईश्वरप्रति मेरो विवेकलाई शुद्ध राख्ने कोसिस गर्छु है फेस्टस भन्छ। पढिदिनुहोस् 24:16।
अनि यसैले परमेश्वर र मानिसतर्फ
परमेश्वर र मानिसतर्फ
विवेक सधैँभरि निर्दोष राख्नलाई
विवेक सधैँभरि निर्दोष राख्नलाई म प्रयत्न गर्छु।
म आफू प्रयत्न गर्दछु।
नेपालीमा प्रयत्न छ, अङ्ग्रेजीमा चाहिँ एक्सर्साइज छ है। एक्सर्साइज छ भनेको प्रयत्न होइन, एक्सर्साइज भनेको अभ्यास। फलाम उचाल्ने अभ्यास गर्दैछु म। मैले पनि फलाम उचालेको जवान हुँदाखेरि, एक्सर्साइज गरेको। भीमबहादुर सेन्डोले उचालेको कालिम्पोङमा अहिले पनि फलामहरू छ, स्प्रिङहरू। म पनि भीमबहादुर सेन्डो जस्तो त अग्लो त छुइनँ, बलियो त, तर म पनि बलियो हुनु पऱ्यो भने बडी बिल्डिङ 3 वर्ष गरेको मैले पनि। फलामहरू उचालेको। फलाम उचाल्दा एकैचोटि 50-50 केजीको 100 केजीको क्विन्टल यसो उचाल्न सक्दैन। सबभन्दा पहिला चाहिँ के गर्छ फलाम उचाल्नेले? 50 केजीको उचाल्नु हो भनेदेखि चाहिँ पहिला चाहिँ हावा उचाल्नुपर्छ। कसरी हावा उचाल्छ? यसो यसो गर्नुपर्छ, यो हावा मात्रै। ए यहाँ चाहिँ फलामको डन्डा छ भने जस्तो नि, यसो मात्रै गर्नुपर्छ 100 पल्ट यसरी। एक हप्ता गरेपछि मात्रै मास्टरले चाहिँ त्यहाँबाट फेरि डन्डा दिन्छ, डन्डा बार भन्छ, त्यहाँबाट बार दिन्छ, त्यो बार मात्रै उचाल्छ एक महिना। त्यहाँबाट 5 केजी, त्यहाँबाट 10 केजी, त्यहाँबाट 20 केजी, त्यहाँबाट 50-50 केजीको यसो हुन्छ। मैले पनि गरेको मलाई थाहा छ। त्यसलाई चाहिँ एक्सर्साइज भन्छ। पहिला हावा उचाल्छ, त्यसपछि त्यहाँबाट डन्डा उचाल्छ फलामको, त्यसपछि 5 केजी 10 केजी उचाल्छ, त्यसलाई चाहिँ एक्सर्साइज भन्छ। त्यो चाहिँ कोसिस भनेको होइन, म कोसिस गर्छु नि, अब ए सकिनँ, कोसिस चाहिँ फेल हुन्छ तर अभ्यास चाहिँ फेल हुँदैन। त्यस कारण त अभ्यास र प्रयत्नमा चाहिँ फरक छ है भाइ हो। त्यस कारण गर्दा नेपाली बाइबलमा चाहिँ कतिवटा फरक छ। नेपाली बाइबलमा चाहिँ, अङ्ग्रेजीबाट चाहिँ एक्सर्साइज भनेको छ। तपाईँलाई सोध्यो भने के गर्नु हुँदैछ? एक्सर्साइज गर्दैछु नि भन्नुहोस्। तपाईँ कुद्नु हुँदैछ अरे, फलाम उचाल्नुहुन्छ, म कोसिस गर्दैछु नि भन्छ तपाईँले, होइन। त्यस कारण त पावलले भनेको एक्सर्साइज भनेको चाहिँ गरिहाल्नुपर्छ भनेको। मान्छेले कोसिस, ए गाडी कुदाउनु कोसिस गरेको थियो फेल भयो है, गिटार बजाउने कोसिस गरेको थियो फेल भयो, तर एक्सर्साइज भनेको प्र्याक्टिस गरिरहेको छु है। यस कारणले गर्दा पावलले यसो भन्छ, बुझ्नुभयो त? र 23:1 भन्छ, जो चाहिँ जसले चाहिँ जसको शुद्ध विवेक छ त्यसको चाहिँ सफा विवेक पनि हुन्छ अरे। 23:1 प्रेरित कर्म 23:1
अनि पावलले ढिट लगाएर महासभालाई हेर्दै भने, मानिसहरू र भाइहरू हो, आजको दिनसम्म परमेश्वरको सामु मैले सबै असल विवेकसित जीवन बिताएको छु।
भने मानिसहरू र भाइहरू शुद्ध विवेक चाहिँ असल विवेक पनि हुन्छ है। फेरि जसको विवेक शुद्ध छ उसको विवेक असल विवेक पनि हुन्छ। जसको विवेक शुद्ध छ उसको जीवन शुद्ध पनि हुन्छ, उसको सेवा शुद्ध पनि हुन्छ, अनि शुद्ध सेवालाई चाहिँ परमेश्वरले स्वीकार गर्छ। अनि जसको विवेक चाहिँ सफा छ उसको सेवा पनि सफा हुन्छ। ट्रान्सपेरेन्ट, पारदर्शी भन्छ नि, ग्लास जस्तो पारदर्शी, देख्ने क्या भित्र के छ देख्ने। कलैको मगमा चाहिँ देख्दैन के छ हौ यहाँ, ब्ल्याक टी छ कि के छ कि, दुध लगाएको छ कि कालो चिया छ, देखिँदैन। तर यस्तोमा चाहिँ देखिन्छ नि। यहाँ आज हाम्रो जीवन चाहिँ यस्तो हुनुपर्छ र परमेश्वरले के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। किनभने मनमा अहिले लुकाइराख्यो भने चाहिँ एक दिन उदाङ्गो हुन्छ अरे। पहिलो कोरिन्थी 4:5 भन्छ परमेश्वरले सब रिभिल गरिदिन्छ अरे। पर्दामा देखेको जस्तो क्या, भिडियोमा देखेको जस्तो सब पर्दामा खुला गरिदिन्छ परमेश्वरले। अहिले हामीले चाहिँ प्राइभेटली गर्छौँ, एक दिन परमेश्वरले चाहिँ खुला रूपमा त्यसलाई चाहिँ प्रदर्शन गरिदिनुहुन्छ। पहिलो कोरिन्थी 4:5
यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर।
प्रभु नआउन्जेल समयभन्दा पहिले कसै कुराको न्याय नगर,
उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ
अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नु हुनेछ है,
र हृदयहरूका विचारहरू प्रकट गरिदिनुहुनेछ।
हृदयको विचारहरू प्रकट गर्नुहुनेछ।
अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ।
यस कारणले गर्दा हामीले हृदयमा चाहिँ हामी चाहिँ ग्लास जस्तो पारदर्शी हुनु पर्यो, हाम्रो सेवा पारदर्शी हुनु पर्यो। छठमा कुरा आज हामीले चाहिँ डरको साथमा सेवा गर्नुपर्छ। भजन सङ्ग्रह 2:11, भजन सङ्ग्रह 2:11, भजन सङ्ग्रह 2:11। बडो डर र भयको साथमा सेवा गर्नु, ईश्वरीय डरले हामीले सेवा गर्नुपर्छ।
डरसहित परमप्रभुको सेवा गर र थरथराउँदै आनन्द गर।
डरसहित परमप्रभुको सेवा गर, आनन्द गर। व्यवस्था विवरण 14:23, व्यवस्था विवरण 14:23, व्यवस्था विवरण 14:23। डरसहित हामी परमेश्वरको सेवा गर्नुपर्दछ।
तिम्रो अन्नको, तिम्रो दाखरसको र तिम्रो तेलको दशौं अंश, साथै तिम्रो गाईबस्तुहरूका र तिम्रा भेडा बाख्राहरूका पहिले जन्मेकाहरू तिमीले त्यस ठाउँमा परमप्रभु आफ्ना परमेश्वरको सामु खानु, जुन ठाउँ उहाँले त्यहाँ आफ्नो नाम राख्नको निम्ति चुन्नुहुनेछ। फलस्वरूप तिमीले परमप्रभु आफ्ना परमेश्वरको सधैँभरि डर मान्नु, डरसित सिक्न सक।
परमेश्वरको डर मान्नु भनेर लेखेको छ। र मोशा पनि प्रस्थानको 3 अध्यायको 6 पदमा हामी देख्छौँ, उनी चाहिँ डराए भन्छ। जब उनी डराए परमेश्वरको र उनले सेवा गर्न सके। आज ईश्वरीय डर र भयले हामीले के गर्नुपर्छ? सेवा गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामी देख्दछौँ। र सुलेमान डराएनन्, साउल डराएनन्, उनीहरूको सेवा परमेश्वरले ग्रहण योग्य भएनन्। स्यामसनमा परमेश्वरको दया थियो, तर स्यामसनले ईश्वरीय डर राखेनन् र उनी चाहिँ के भए, पछि उनीहरूको आँखा फुट्नु पर्यो। यस कारण हामीले परमेश्वरको डर र भय राखेर हामीले के गर्नुपर्छ? हामीले सेवा गर्नुपर्दछ। र ईश्वरीय डरले हामी परमेश्वरको सामु आउनु पर्दछ। हिब्रू 4:1 र 2 पनि भन्छ, आज हामी परमेश्वरदेखि डराउँ भन्छ। हिब्रू 12:28 भन्छ, हामी परमेश्वरको ईश्वरीय डरले हामी परमेश्वरको सामु आउनुपर्छ। हिब्रू 12:28 पनि भन्छ है। यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ। र ईश्वरीय डरले आज हामी सेवा गर्नुपर्दछ। र मोशा पनि परमेश्वरको सामने प्रस्थान 3:6 जब पुगेका थिए, जल्दै गरेको झाडीमा उनी डराए। यहाँ यो ठाउँ त परमेश्वरको रहेछ है, पवित्र ठाउँ रहेछ, उनी डराए। सातौँ कुरो है, सातौँ कुरा चाहिँ आज हामीले चाहिँ कुनै अशुद्ध कुरो बाहेक है, एबोमिनेसन बाहेक आज हामीले सेवा गर्नुपर्छ। दोस्रो इतिहास 34:33, दोस्रो इतिहास 34:33, सेकेन्ड क्रोनिकल 34:33 पढिदिनुहोस्। दोस्रो इतिहास 34:33। आज हामीले हाम्रो जीवनमा कुनै अबोमिनेबल थिङ, अङ्ग्रेजीमा चाहिँ अबोमिनेसन भन्छ है, कुनै पनि घिनलाग्दो कुरा हाम्रो जीवनमा हुनु भएन। यस प्रकारले आज हामीले सेवा गर्नुपर्छ। पढिदिनुहोस्,
अनि योशियाले इजरायलीहरूका सबै देशहरूबाट सबै घिनलाग्दा वस्तुहरू हटाइदिए र इजरायलमा भेटाएका सबै मानिसहरूलाई परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्न लाए।
हटाइदिए। सेवा गर्नलाई
अनि तिनको जीवनभरि नै उनीहरूले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको पछि लाग्न छोडेनन्।
छोडेनन्। यस कारण सबै घिनलाग्दा कुराहरू हटाएर मात्रै परमेश्वरको सेवामा योशिया अनि आफै अरूलाई पनि लगाए। किन? किनभने हामीले हृदयमा चाहिँ अझ बाहिर केही हुँदैन, तर इजिकल 14 भन्दछ हाम्रो हृदयमा चाहिँ हामीले मूर्तिहरू, अबोमिनेसनहरू, घिनलाग्दा कुरा राखेका हुन्छ अरे। त्यसरी जाँदै त्यसरी सेवा गऱ्यो भनेदेखि चाहिँ हामी संसारमा मात्र सेवा गर्छौँ, स्वर्गमा चाहिँ हामी प्रवेश गर्न सक्दैनौँ। किनभने प्रकाशित वाक्य 21:37 भन्छ स्वर्गमा चाहिँ घिनलाग्दो कुरो केही पनि प्रवेश गर्दैन अरे। प्रकाशित वाक्य 21:27 पढिदिनुहोस् र हामी सेवा राख्नेछौँ।
अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन,
त्यो ठाउँ भनेको चाहिँ कहाँ हो? त्यो चाहिँ स्वर्गमा।
तर तिनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्।
तिनीहरू मात्रै पस्छन् जसको नाम थुमाको किताबमा लेखेका छन्। अनि थुमाको किताबमा कति बेला लेख्छन्? अब एउटा वचनलाई पढेर हामी समाप्त राख्छौँ। मलाकी 3:16-18। जब हामी परमेश्वरलाई डराउँछौँ, कुनै पनि अशुद्ध कुरा हाम्रो जीवनमा हुँदैन, तब हाम्रो नाम जीवनको किताबमा लेखिन्छ। अनि त्यस्ता मान्छे मात्रै स्वर्गमा पस्छन्। मलाकी 3:16-18।
तब परमेश्वरको डर मान्नेहरूले एक अर्कासँग कुरा गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो।
परमेश्वरको डर मान्नेहरूले
अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूको निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो।
परमेश्वरले ध्यान दिएर सुन्नुभयो, लेखियो। र त्यहाँ हामी देख्दछौँ सम्झनाको पुस्तक, जसले परमेश्वरको डर राख्छ सम्झना किताब। अनि यस कारणले गर्दा परमेश्वरले सहायता गरेका हुन्, हामीलाई फुक्का बनाउनु भएको छ परमेश्वरले। हामी बडो प्रार्थनासहित सेवा गरौँ, धार्मिकतापूर्वक सेवा गरौँ, शुद्ध मनले सेवा गरौँ, राजी खुसी मनले सेवा गरौँ है, विलिङ हार्टले, अनि शुद्ध विवेकले सेवा गरौँ, ईश्वरीय डरले सेवा गरौँ। अनि कुनै पनि घिनलाग्दो वस्तु छ भने त्यसलाई हटाएर सेवा गरौँ। किनभने प्रकाशित वाक्य 21:27 अनुसार स्वर्गमा घिनलाग्दो वस्तु कुनै पनि या घिनलाग्दो काम गर्ने कोही पनि प्रवेश गर्ने छैन। यस कारण प्रभुले हामीलाई यो सातवटा विचार लिएर सेवा गर्नमा सहायता गरेको हुन्।